स्वागत छ फेरि हैन। यो हामी आज अलिकति फरक विषयमा प्रवेश गर्दैछौँ, कुम्भ मेला।
नमस्ते।
के हो?
फर्स्ट अफ अल त है, thank you once again. अब म चाहिँ अहिले फर्चुनेटली भन्नु पऱ्यो कुम्भ मेलामा जान पाएँ, नुहाउन पाएँ, सबै गर्न पाएँ। र यो चाहिँ एस्ट्रोलोजिकल्ली एकदमै इम्पोर्टेन्ट इभेन्ट मानिन्छ है। यो चाहिँ 12 वर्षमा रिपिट हुन्छ त सबैले सुने हुन्छ, हिन्दी फिल्ममा पनि देखाएको हुन्छौँ होइन। र यो स्पेसल्ली चाहिँ 12 इन्टु 12 144 इयर्समा रिपिट हुनेवाला चाहिँ कुम्भ पऱ्यो। त्यही भएर कुम्भ नभएर महाकुम्भ भन्ने चलन छ। त्यो मैले दर्शन गर्न पाएँ, जान पाएँ। It's like very fortunate event for me. हजुर।
के हो त कुम्भ भने चाहिँ के हो त? कुम्भ मेला त्यहाँ गएर नुहाउनु पर्ने, नुहाउनुको अर्थ के हो, किन नुहाउनु पर्ने, त्यही ठाउँ चाहिँ पर्टिकुलर त्यही कुन चाहिँ ठाउँ रे त्यो, कुन चाहिँ ठाउँमा?
प्रयागराज भन्ने ठाउँको सिटीको नाम भयो। र मुख्य चाहिँ त्रिवेणी भन्छ। त्रिवेणी भनेको तिनवटा नदीको सङ्गम होइन। त्रिवेणीले हाम्रो चाहिँ कुनै पनि दुईवटा नदी वा तिनवटा नदी वा चारवटा नदी कहिले कहिले सङ्गम भएको ठाउँलाई चाहिँ पवित्र मानिन्छ हाम्रो धर्म संस्कृतिमा, त्यो चिज छ सबै चिज होइन। अब यहाँ चाहिँ एउटा कस्तो छ भने गङ्गा जमुना यमुना भनिन्छ होइन। अब यो जुन मिस्टिरियस नदी छ सरस्वती नदीको पार्टमा चाहिँ थर्ड नदी चाहिँ हाम्रो देखिँदैन क्या। त्यहाँ चाहिँ यमुना र गङ्गाको मात्रै मिश्रण भएको ठाउँ हो। टेक्निकल्ली चाहिँ साइन्स वाइज हेर्ने हो भने तपाईँ त्यहाँ देख्नुहुन्न थर्ड नदी। कसैले चाहिँ के भन्नुहुन्छ नि अन्डरग्राउन्डबाटै नदी आएको छ भन्नुहुन्छ। कसैले चाहिँ मैले चाहिँ कसरी बुझ्छु भने यो इन्डस भ्याली सिभिलाइजेसनको बारेमा जुन हाम्रो इन्डस रिभर भन्ने छ, त्यही भएर त इन्डस भ्याली सिभिलाइजेसन हो, हिन्दू हामी त्यहीँबाट भयौँ होइन। त्यो रिभर चाहिँ ओभर the time सुक्दै गयो, हजारौँ वर्षमा चाहिँ नदीहरू पनि सुक्छ, कहिले कहिले माउन्टेनबाट रिभर डाइभर्सन हुन्छ होइन। रिभर मर्फोलोजी हेर्ने हो भने इन्डियामा कतिवटा रिभरहरू चाहिँ विथ the time सुक्दै गएको थियो होइन। त्यो ठाउँमा चाहिँ मेबी होइन, यसको फुल्ली रिसर्च भएको छैन, तर मेबी त्यो ठाउँमा चाहिँ कुनै थर्ड नदी पनि आएर मिक्सिएको थियो ओभर the time, हजारौँ वर्ष अगाडिको कल्चर हो होइन। त्यो चाहिँ त्रिवेणी भनिँदैन थियो होला होइन। त्रिवेणी भनेर आएको छ, दुईवटा नदी छ भन्दाखेरि मोस्ट प्रोबेबली थर्ड नदी चाहिँ हराउँदै गयो होइन। त्यो चाहिँ रियल लाइफको त्यहाँको इन्सिडेन्ट हेरेर देखेर देखिने कुरा भयो। तर किन त्यो ठाउँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ फेरि समुद्र मन्थनको कथा आउँछ क्या। समुद्र मन्थनमा चाहिँ कस्तो कथा आउँछ भने समुद्र मन्थन गरिसक्दाखेरि त्यहाँबाट अमृत मात्र निस्केन, बिख पनि निस्क्यो होइन। सबभन्दा पहिला बिखै निस्क्यो। पहिलो बिख शिवजीले खानुभयो, नीलकण्ठ हुनुभयो। र यो जब अमृतको लागि नै खास मुख्य गरी चाहिँ त्यो समुद्र मन्थन गरियो, अरू चिजको लागि गरियो होइन। त्यो बिख आउँछ भनेर कसैले पनि गरे होइन, बिख त त्यसको बाई प्रडक्ट हो होइन। हामीलाई त भगवान्ले सिकाउनु खोज्नु भएको छ नि त, बिख पनि आउँछ है भनेर। अब त्यसमा अमृत पनि आउँछ भन्ने थाहा थियो सबैलाई, त्यसकै लागि गरियो। र त्यो अमृत चाहिँ भगवान्हरूले आफूले मात्र लिने, राक्षसहरूलाई नदिने भनेर एउटा फटाइ गर्न खोज्दाखेरि त्यो अमृत लिएर भाग्दा भाग्दै विभिन्न ठाउँमा चाहिँ त्यो अमृतको बुँदहरू खसिएको थियो भन्ने एउटा कथा आउँछ कि। अब यो चाहिँ पौराणिक कथामा त्यो स्टोरी आउने हो, त्यो ब्याक स्टोरी। त्यो स्टोरीमा एउटा त्यसमध्येमा खसेको विभिन्न ठाउँहरू छ, एउटा प्रयागराज छ, एउटा हरिद्वार छ, उज्जैन छ, नासिक छ। त्यसमध्ये एउटा ड्रप खसेको चाहिँ प्रयागराज भन्ने ठाउँ हो। त्यहाँ त्यो सङ्गम जुन छ त्रिवेणी, त्यो सङ्गम भएको ठाउँमा चाहिँ हामीले मनाउँछौँ भनौँ न, त्यो चाहिँ स्टोरी भयो भनौँ न।
तर त्यही लोकेसन चाहिँ जस्तो के लजिकल्ली चाहिँ त्यो लोकेसन आइडेन्टिफाई हुनु भनेको चाहिँ यही के भन्छ अमृत झरेको अथवा त्यो जुन यो के ब्रह्माण्डको केही त्यो के कारणले गर्दाखेरि पनि त्यो लोकेसन चुज हुने हो कि?
हजुर, यस्तो छ, यसमा दुई तिनवटा कुरा आउँछ। तपाईँले भनेकोमा चाहिँ एउटा 12 वर्ष किन भन्ने टपिक पनि आउन सक्छ होइन। 12 वर्ष सेलेस्टियल टाइम र हाम्रो त्यसमा टाइम डाइलेसनको कुरा आउँछ क्या। जुन डेट चाहिँ म बुझाउँछु, एस्ट्रोलोजी वाइज डेट चाहिँ निकाल्न सकिन्छ होइन, त्यो डेट चाहिँ म निकालेर बुझाइदिन्छु।
अनि त्यही डेट किन फेरि?
तर why 12 years भन्ने र त्यो लोकेसनको दुईवटा क्वेसन आएन। लोकेसनको त ड्रप खस्यो, मैले भने जस्तो त्रिवेणी भए भएर तिनवटा नदी भए भएर त्यहाँ भयो भनेर हामीले मान्यौँ मोस्ट प्रोबेबली, किनभने हामीले पुजै तिनवटा नदी भएको ठाउँमै गर्ने जङ्सनलाई गर्छौँ भन्ने गऱ्यो, त्यही हो मिल्यो।
गर्छौँ।
अनि नेपालमा नि अहिले डिबेट आइरहेको छ, नेपालमा पनि धेरै ठाउँहरू छ नि त, धार्मिक स्थलहरू छ, नेपालमा पनि छ, धेरै ठाउँमा त्रिवेणीहरू छन्।
त्रिवेणी छ नि।
त्यहाँ पनि यही बेलामा यो समयकाल त सबैको लागि बराबर हो नि त, नेपाल भयो भने अमेरिका भए पनि होइन, सबैलाई एउटै हो।
हो।
इन्डिया भनेर त कसैले भगवान्ले त छुट्टा होइन, हामीले पो जियोग्राफिकल डिभिजन गरे हो त। सो धेरैजना अहिले विद्वानहरूले चाहिँ नेपालमा नि यही समयमा पनि हामीले पनि कुम्भ मनाउनुपर्छ, हामीले पनि यहाँ स्नान गर्न सक्छौँ भनेर आवाज उठिरहेको छ अहिले होइन, गरेर पनि भएको छ। र त्यस्तै गरी अब हामी यसमै जाने हो भने चाहिँ प्रयागराजको लागि मात्रै चाहिँ के हो भने अहिले हामी जुपिटर भन्ने प्लानेट जुन थाहा छ हामीलाई, बृहस्पति चाहिँ 2 नम्बरमा लेखेको हुन्छ चिना। तपाईँले कसैको बनाउनु भयो, कोही बालक अहिले जन्मिएको छ भने तपाईँले उसको चिना हेर्नुभयो भने चाहिँ मेष राशि, वृष राशि भन्छ। वृष राशिमा चाहिँ अहिले जुपिटरको ट्रान्जिट भइरहेको छ। जब जुपिटर वृष राशिमा जान्छ र अहिले महिना के हो त, वैशाख जेठ असार गरेर हामी 10औँ नम्बरको महिनामा छौँ नि त होइन। 10 नम्बरको महिनामा सूर्य ट्रान्जिट भयो भने त्यो एक महिनाको लागि चाहिँ कुम्भको एउटा के हो त टाइम पिरियड बन्छ।
ओके।
भनेपछि यो कम्बिनेसन फेरि कहिले रिपिट हुन्छ त, 12 वर्षपछि रिपिट हुन्छ। यो चाहिँ सधैँ ज्योतिषशास्त्रमा जुपिटर जहिले पनि के हुन्छ त, एउटा राशिमा एक वर्षको लागि बस्छ होइन। र अर्को अब यो जुपिटर 2 नम्बरबाट अब केही महिनापछि 3 नम्बरमा जाँदै हुनुहुन्छ होइन। भनेपछि त्यो 3 नम्बरमा उहाँ एक वर्ष बस्नुहुन्छ क्या।
भनेपछि त्यो कम्बिनेसन फेरि आउनुको लागि सूर्य 10 नम्बरमा हुनु पऱ्यो, जुपिटर 2 नम्बरमा हुनु पऱ्यो। त्यो कुण्डली त्यो चिना बन्नको लागि अब फेरि 12 वर्ष लाग्छ।
ओके।
सो यसको ठ्याक्कै त्यही इम्पोर्टेन्स मात्रै नहुन पनि सक्छ होइन, किनभने यसको सिग्निफिकेन्स के हो भनेर चाहिँ मलाई पनि थाहा छैन र मलाई नलेज नभएको नि हो। तर हरिद्वारमा एउटा कम्बिनेसन निस्किन्छ, उज्जैनमा एउटा निस्किन्छ, नासिकमा एउटा निस्किन्छ। हरेक ठाउँ ठाउँमा बेग्लै बेग्लै डेटमा चाहिँ के गरिन्छ त, कुम्भ मनाइन्छ। अब यसमा फेरि अब ब्याक टु स्टोरी जाने हो भने, भगवान्को कुरा गर्ने हो भने भगवान्हरूको टाइम पिरियड र हाम्रो टाइम पिरियड चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ भन्ने चलन छ क्या। त्यो चाहिँ स्केल अफ फ्याक्टर अफ 12 छ भन्छ, भनेको टाइम डाइलेसनको कुरा आउँछ यहाँ चाहिँ।
ओके।
आइन्स्टाइनको थ्योरीले चाहिँ के भन्छ भने टाइम चाहिँ एब्सोल्युट हुँदैन भन्छ, स्पेस र टाइम चाहिँ कर्भमा जान सक्छ, हायर ग्राभिटेसनल फिल्ड अनुसार चाहिँ टाइम भ्यालु चाहिँ डाइलेसन हुनसक्छ भन्ने प्रिन्सिपल छ। त्यो प्रिन्सिपल चाहिँ हाम्रोमा पनि लागु हुन्छ। हाम्रो हिन्दू धर्ममा पनि धेरै ठाउँमा चाहिँ टाइम डाइलेसन र टाइमको प्रिन्सिपल आउँछ है। टाइम is not static भनिन्छ कि हिन्दू धर्ममा चाहिँ त्यो धेरैचोटि आउँछ है। यो ब्रह्माको समय पिरियड, यो हाम्रो कलियुगको पिरियड, यो सबै पिरियडहरू जुन जुन आउँछ नि त्यो चाहिँ भगवान्को पिरियडसँगै हामीले चाहिँ एउटा इक्वेसनले चाहिँ डाइल्युसन गर्न सकिन्छ। सो बेसिक त्यो चाहिँ कम्प्लेक्स छ। यसमा हामीलाई सहिलो के छ, भगवान्को र हाम्रो टाइम पिरियड चाहिँ 12को फ्याक्टरले डिफ्रेन्ट गर्छ भन्छ। उसले त्यो जुन अमृत लिएर दौडेको समय थियो, त्यो समय जहाँ जहाँ झर्दै गयो त्यो समय र हाम्रो जुपिटरको ट्रान्जिटको समय चाहिँ त्यसलाई म्यापिङ गराएर हामीले चाहिँ उज्जैनमा एउटा, प्रयागराजमा एउटा र त्यो जुपिटरको ट्रान्जिट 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 अनुसार हामीले के गर्दै गयो त अब क्यालेन्डर बनाउँदै गयौँ। सो it's static calendar हाम्रो लागि, तर त्यो क्यालेन्डर किन त्यतिकै ऱ्यान्डमली आएको पनि होइन कि फेरि त्यो कथामा पनि के छ त, भगवान्लाई जति समय लाग्यो त्यसलाई 12को फ्याक्टरले मल्टिप्लाई गरेर हाम्रो लागि त्यति वर्ष लाग्यो क्या। उसको लागि 12 दिन, हाम्रो लागि 12 वर्ष भयो।
तर के फाइदा फाइदा चाहिँ के हुन्छ त्यहाँ गएर स्नान गर्दाखेरि?
फाइदा यस्तो हो, धर्म र रिचुअलको फाइदा त अब तन धोया पर मन तो गन्दा भन्ने एकदम फेमस सेइङ छ होइन। म त्यहाँ नुहाएर आएँ तर मेरो मनमा पाप छ होइन, मैले फटा गरेको छु भने डजन्ट म्याटर भन्छ नि। अर्को एउटा कुरा, एउटा फनी सेइङ चाहिँ के छ नि, जो पनि जो 40 लाख मानिस गइरहेका छन् ती सबै पापी रहेछन् नि त, सबैले पाप गरेर रहेछन्, पाप पखाल्न गयो भन्ने थ्योरी हो नि त एउटा। सबैलाई थाहा रहेछ कि मैले के के पाप गरेर छु त भन्ने कुरा पनि आउन सक्ला। तर त्यो मात्रै होइन, यसको डिप मिनिङ छ। एकजना ममता कुलकर्णी भन्ने हाम्रो पालामा हिरोइन हुनुहुन्थ्यो फेमस, उहाँ पनि जानुभयो, उहाँले समाधि नै लिएको टाइपले सबै सबै छोडेर गर्नुभयो। अब स्टिभ जब्सको वाइफ जानुभयो, ठुलो सेलिब्रिटी पनि जानुभएको छ, हिरोइनहरू पनि जानुभएको छ, म जस्तो साधारण मान्छे पनि गएका छन्, यो बाबाहरू पनि जानुभएको छ होइन।
बाबा त पुरा देखिन्छ त्यहाँ पुरा अहिले टिकटकमा आइआइटीको बाहिर पुरा सुनै सुन लाएर चाहिँ हिरा मोती लाएर चाहिँ
अनि एउटा आइआइटीको बाबा पनि हुनुहुन्छ अहिले एकदम भाइरल हुनुभएको होइन। नाङ्गा बाबा पनि हुनुहुन्छ, त्यो कोही बाबा सुन लगाउने पनि हुनुहुन्छ होइन, रुद्राक्षमा सुन लगाउने मान्छे पनि हुनुहुन्छ, कोही कोही चाहिँ कम्प्लिटली जिउमा कुनै पनि लुगा लगाउने बाबा पनि हुनुहुन्छ। तर त्यो चाहिँ मैले देख्न पाइनँ। कस्तो छ भने यो चाहिँ 8-10 किलोमिटरको स्ट्रेचमा फैलिएको छ होइन। मैले भने त्रिवेणी भनेपछि दुईवटा नदीको मात्रै कुरा गरौँ अहिले। एउटा यमुना साइडपट्टि मान्छेलाई टेन्ट राखिदिएर नर्मल मान्छेहरू जुन तपाईँको ब्याङ्किङ सेक्टर, फाइनेन्स सेक्टर, सबै सेक्टरको हरेक अफिस अफिस डिपार्टमेन्टहरूले चाहिँ के गरिरहेछन् त बुकिङ गरेर ल्याएका छन् क्या।
ए
यस्तो अर्गनाइज्ड म्यानेजमेन्ट छ कि त्यहाँको इन्जिनियरिङ हेर्नको लागि पनि मान्छे गयो भन्ने खालको छ क्या। किनभने हर्ड म्यानेजमेन्ट कसरी गर्ने, क्राउड म्यानेजमेन्ट कसरी गर्ने, टोइलेट म्यानेजमेन्ट कसरी गर्ने, वाटर सप्लाई कस्तो हुन्छ। टेम्पोररी टेन्टभित्र टोइलेट थियो क्या म बसेको ठाउँमा। मैले भिआइपी सर्भिस पाएँ, फर्चुनेट थियो होइन। तर जस्ट इमाजिन कि एउटा टेन्टभित्र टोइलेट हुन्छ भनेर त मैले इमेजिनै गरेको थिइनँ होइन। टेन्टमा बसेको छु, टेन्टभित्र हिटर थियो, electricity supply, water supply, flushing system, drainage system र अरू। अब त्योभन्दा पनि अचम्म मैले चाहिँ कहिले पनि इन्जिनियरिङ पढ्दाखेरि कल्पना नगरेको कुरा चाहिँ गाडी गुड्न मिल्दैन नि त बालुवामा त, तपाईँको गाडी गुड्दै गुड्दैन होइन। त्यसको माथिपट्टि मेटल सेट हालेर एउटा टेम्पोररी स्ट्रक्चर बनाएर गाडी गुड्ने बनायो, त्यतिसम्म त ठिकै थियो। ब्रिज आउँछ नि त बिचमा, पानी त बग्छ ठाउँ ठाउँमा, ढल बग्छ, ऊ बग्छ। अनि त्यहाँ टेम्पोररी स्ट्रक्चर नै ब्रिजको नि बनाएको थिएँ कि मैले। टेम्पोररी ब्रिज त्यस्तो हुन्छ भने मलाई इन्जिनियरिङ नलेज पनि थिएन, म त सक्नै भएँ त्यहाँ गएर देख्दा होइन। सो कोही पनि इन्जिनियरिङ स्टुडेन्ट हुनुहुन्छ भने people management, herd management, sanitary management, एभ्रिथिङको management भनेको के हो भन्ने कुरा चाहिँ त्यहाँ मैले एक्स्ट्रा अर्डिनरी देखेँ। उनीहरूलाई अब पचासौँ वर्षको एक्सपिरियन्स छ इन्डियालाई होइन। त्यही भएर अनफर्चुनेटली हिजो अस्ति दुई चारजना मान्छे मर्नुभयो, 20-30 जना मर्नुभयो।
कति कति थियो त्यहाँ टोटल?
टोटल त दिनमा 1-1.5 करोड मान्छे त एभ्री डे नै हुन्छ। र महाकुम्भमा पनि एउटा स्पेसल स्पेसल डे हुन्छ जुन बेला सूर्य र चन्द्रमाको कन्जक्सन हुन्छ, औँसी भनिन्छ, पूर्णिमा भनिन्छ। त्यस्तो दिनहरूमा चाहिँ फेरि विशेष मान्छे हुन्छ क्या।
ओके।
अनि अनफर्चुनेटली त्यो दिन पऱ्यो, त्यो दिनमा धेरै मान्छे भिड हुन्छ फेरि होइन। त्यो महाकुम्भमा नि महास्नान भन्छ फेरि, त्यो स्नानको दिनमा अझ स्पेसल क्या, स्पेसलको नि स्पेसल हुँदै जान्छ कन्जक्सन भएको दिनमा। अनि त्यही भएर अनफर्चुनेटली त्यहाँ त्यस्तो इन्सिडेन्ट भयो। तर मैले भन्नु खोजेको म्यानेजमेन्ट, त्यहाँको camera security, police security, herd management, everything fantastic छ। त्यो बुझ्नलाई, त्यो हेर्नलाई पनि एकचोटि गयो हुन्छ मान्छे चाहिँ, त्यतिसम्म छ क्या त्यहाँ। तपाईँ डुबेर पाप पखालिन्छ पखालिँदैन थाहा छैन, तर definitely as a student of engineering, as a student of management, you will learn कि त्यहाँ कस्तो हुन्छ म्यानेजमेन्ट फेसिलिटी, टेम्पोररी स्ट्रक्चर पनि कसरी हुन्छ। भोलि हामी पनि बाढी जान्छ नि त, भोलि हामी कहाँ भुइँचालो जान्छ, त्यो बेलामा पनि इमर्जेन्सी रेस्क्यु गर्नुपर्छ, कति मान्छेहरूलाई टेम्पोररी सेल्टर दिनुपर्छ। हाम्रो त यहाँ वर्षौँसम्म पनि सेल्टर दिन सकेन नि त गभर्मेन्टले, भुइँचालो गएको ठाउँमा होइन, बाढी गएको ठाउँमा त्यो मान्छेहरूलाई कसरी एउटा घर जस्तो इन्भाइरोमेन्ट दिन सकिन्छ सस्तोमा, फेरि महँगो नि भएन, त्यो त टेम्पोररी स्ट्रक्चर एक महिनामा भत्किन्छ होइन।
छ अलि मान्छे।
त्यो देखेर मलाई धेरै कुराहरू चाहिँ इन्लाइटमेन्ट भयो क्या। मलाई थाहा छैन कि इन्लाइटमेन्टको मिनिङ के हो, त्यो पानीमा डुबेर आएर इन्लाइटमेन्ट भयो कि भएन थाहा छैन, तर I definitely have knowledge about temporarily मान्छेलाई रिलिफ कसरी दिन सकिन्छ, राहत कसरी दिन सकिन्छ होइन। त्यो सर्भिसेसहरू दिन सकिँदो रहेछ नि त लो कस्टमा। पेपर थिन एकदम यो वालपेपर जस्तो बनाउनु भएको छ, यति थिन वाल थियो क्या, ठुलो वाल पनि थिएन, बेसमेन्ट पनि एकदम सिम्पल सफ्ट थियो होइन। मैले हाई लग्जरी होटलमा बसेँ होइन, तर टेन्टको हिसाबमा चाहिँ मैले त्यति लग्जरियस चाहिँ अहिलेसम्म देखेको थिइनँ। So there are lots of things to learn. Enlightenment doesn't mean कि अब मालै रुद्राक्ष लाएर बस्नु पर्दैन।
तर त्यो जुन त्यहाँ इन्फ्रास्ट्रक्चर टेम्पोररी बनाएको छ, त्यो खोला त्यो गएर चाहिँ त्यो रिस्क होइन त त्यो त्यहाँ त्यत्रो?
हजुर हजुर, यस्तो छ, फ्लड म्यानेजमेन्टको केसमा चाहिँ कस्तो हुन्छ नि, अप्पर स्ट्रिममा पानी आएन भने लोवर स्ट्रिममा आउँदैन। अहिले बर्खाको सिजन पनि होइन, र मैले बुझेअनुसार यो चाहिँ मलाई ठ्याक्कै नलेज त भएन, तर जहिले पनि हाई फ्लड रिस्क एरियामा मात्रै त्यसरी फ्लड जाने, यत्तिकै फ्लड जाँदैन। त्यही भएर मोस्ट प्रोबेबली उसले अप स्ट्रिममा नि कहीँ हाइड्रो पावर वा ड्यामकै स्ट्रक्चर छ भने त्यसले कन्ट्रोल गरिहाल्छ। मोस्ट प्रोबेबली रिभर भए भएर, ओसियन होइन, कुनै टाइड आउन सक्दैन, रिभरमा चाहिँ त्यति धेरै रिस्क चाहिँ हुँदैन यो वेदर र यो टाइमिङमा भनौँ न।
तर तपाईँले भन्नुभएको जस्तो यो इन्डिया भारतमै चाहिँ किन?
हजुर, यस्तो छ, हाम्रो धर्म हाम्रो संस्कृतिको जुन कल्चर डेभलप भएको छ, इन्डस भ्याली सिभिलाइजेसन भने मैले भनेँ नि, त्यहाँबाट हाम्रो कल्चर सुरु भएको भन्ने चलन छ। गङ्गा रिभरकै साइडमा नै हामीले के गराउँछौँ त, हाम्रो सभ्यता बसाएको छौँ भनेपछि त्यहाँको कल्चर हो, त्यहीँको जात हो, हाम्रो त्यहीँको धर्म हो। तर अहिले त हाम्रो रामभूमि पनि इन्डियामा होइन नेपालमा हो भन्ने पनि कन्ट्रोभर्सी आइरहेको छ होइन। अब यही प्रयागराज जस्तै हाम्रो नेपालमा पनि के भन्न सकिन्छ त, अमृतहरू खसेका थिए, धेरै इतिहासहरूमा हाम्रो कथाहरूमा नेपालको पनि वर्णन आउँछ, नेपालको डिस्क्रिप्सन आउँछ। अब यो कोअर्डिनेट सिस्टम त होइन, ठ्याक्कै यहीँ पोइन्ट भनेर त तोक्न सकिँदैन। मैले भने त्रिवेणी त त्यहाँ मात्रै त हुँदैन नि त, नेपालीमा पनि त्रिवेणी छ होइन। त्यही भएर नेपालमा नि मनाउन मिल्छ भन्ने चाहिँ मेरो पनि फिलोसफी हो। तर यो चाहिँ पहिलेदेखि चलिआएको चलन हो। यो ठाउँमा चाहिँ 50-100 वर्ष होइन कि हजारौँ वर्ष अगाडिदेखि नै मान्छेले कुम्भ मनाउँदै आएका हुन् क्या। यो चाहिँ एकदम हिस्टोरिक प्लेस हो भनौँ न।
तर यो कति दिनसम्म मनाउनु पर्छ?
यो चाहिँ एस्ट्रोलोजी वाइज चाहिँ एक महिना मात्र नै हुन्छ ठ्याक्कै, तर यहाँको पिरियड चाहिँ 45 डेज 46 डेजको दिएको छ होइन। एस्ट्रोलोजीले चाहिँ सन र जुपिटरको पोजिसन हेर्ने हो भने त जुपिटरले ट्रान्जिट गर्ने बित्तिकै पनि त्यो बेलामा कुम्भ मनाउन पाइएन, सनले आफ्नो ट्रान्जिट गर्ने बित्तिकै पनि पाइएन, भनेपछि यो महिना मात्रै हुनुपर्ने हो। तर टोटल ओभरअल चाहिँ 45 डेजको छ अहिले चाहिँ।
खालि पाप मात्रै धोइन्छ कि एक्स्ट्रा अरू चिज पनि पाइन्छ?
मलाई चाहिँ इन्लाइटमेन्ट भयो भन्छु म चाहिँ होइन। मैले भने नि, मलाई हर्ड म्यानेजमेन्ट कसरी गर्ने, पिपल म्यानेजमेन्ट कसरी गर्ने, अब मेबी मेरो नलेज गभर्मेन्टले लिएला नलिएला, ट्रान्सफर होला नहोला, मैले त्यो टेम्पररी स्ट्रक्चर बनाउन नहोला, तर इन टर्म्स अफ इन्लाइटमेन्ट के हो त होइन, रिलिजियस आस्पेक्ट कस्तो हो, मान्छेलाई कसरी रिलिजियस टुरिज्म भन्छ क्या एउटा, अहिले त त्यो ट्रेन्ड सुरु भएको छ।
छ रिलिजियस टुरिज्म।
रिलिजियस टुरिज्म भनेको के हो त, मान्छेलाई कसरी चाहिँ एउटा रिलिजियस मान्छेलाई चाहिँ उसलाई टुरिज्ममा कसरी लिएर आउन सकिन्छ। हाम्रो त पशुपति बाहेक केही पनि छैन जस्तो लाग्छ एक हिसाब सोद्धा, तर होइन रहेछ नि त, त्रिवेणी त अरू ठाउँमा नै छ, विभिन्न ठाउँमा हामीले यस्तै कुम्भहरू मनाउन सकिँदो रहेछ। रिलिजनलाई कसरी टुरिज्ममा कन्भर्ट गर्न सकिन्छ भन्ने चाहिँ मलाई चाहिँ इन्लाइटमेन्ट भयो भनौँ न, मेरो इन्लाइटमेन्ट त्यति नै भयो।
जस्तो तपाईँ त्यहाँ जानुभयो होइन, त्यहाँ जाँदाखेरिको एक्सपिरियन्सको अब भनौँ त्यहाँ बस्ने इन्भाइरोमेन्ट, अनि त्यसपछि त्यो के पूजापाठ गरिन्छ कि अथवा?
हजुर, पूजापाठ चाहिँ यसमा हुँदैन धेरै, यो चाहिँ अलिकति डिफ्रेन्ट पार्ट अफ हो।
ओके।
यसमा चाहिँ कति पूजापाठ भनेको चाहिँ हामीले मूर्तिलाई गर्छौँ, अलिकति हाम्रो हिन्दू धर्ममा दुई तिनवटा पार्ट बेग्लै बेग्लै छ। एउटा पौराणिक कथाहरूबाट आउने पार्ट एउटा भयो, पूजापाठ भयो, एउटा स्पिरिचुअल पार्टहरू छ। यो चाहिँ स्पिरिचुअल पार्टमा बढी छ क्या।
अनि त्यहाँ पूजापाठहरू केही हुँदैन?
जसमा त्यस्तो त्यो धुप बाल्ने, त्यो गङ्गामा बगाउने भन्ने एउटा हुन्छ नि, त्यो दियो बाल्ने, त्यो अर्कै पार्ट हो।
बगाउने?
यसमा चाहिँ त्यो होइन, यसमा चाहिँ तपाईँ डुबुल्की मार्ने हो, तिनचोटि डुबुल्की मारेर तपाईँको आफ्नो सबै चिज पखालेर निस्किने हो।
ए
यसमा चाहिँ त्यति धेरै त्यो पूजावाला रिचुअल पार्ट चाहिँ होइन।
ए जाने त्यहाँ गयो, अब त्यहाँ जुन ठाउँमा हामी पुग्नुपर्ने थियो त्यहाँ गयो, त्यसपछि जल चढायो, अनि त्यसपछि
त्यही भएर नि हजुर, सूर्यलाई अर्पण गरेर जल चढायो, बिहान आयो
आफूले डुप्लिकेट मान्यो, अनि त्यसपछि अनि फर्क्यो, त्यति भएपछि तपाईँ
मार्यो फर्क्यो, त्यति मात्र। यसमा कुनै त्यस्तो एकदम हार्ड एन्ड फास्ट एकदम पूजा जस्तो धुप बाल्ने, मूर्तिको पूजा गर्ने, त्यस्तो मूर्ति केही पनि हुने कुरो भएन भने यो चाहिँ ब्याङ्क अफ रिभरमा गर्ने हो नि त। स्पेसली गर्ने चाहिँ त्यही जङ्सनमा हो, टु रिभरमा। तर मैले भनेको जस्तो त्यो दसौँ किलोमिटरको स्टेजमा फैलिएको छ, त्यो ठाउँमा चाहिँ डुङ्गामा चढेर गइन्छ। मैले जलहरू लिएर आएँ, त्यो जहाँ जङ्सन हुन्छ त्यो ठाउँमा देखिन्छ रिभर डिफ्रेन्ट, यतापट्टि अलिकति लाइट रिभर, यता अलिकति डार्कर रिभर हुन्छ, दुईवटा रिभर ठ्याक्कै मिक्स भएको गङ्गा र यमुना, ठ्याक्कै त्यो जङ्सन लाइनमा चाहिँ यो चाहिँ त्रिवेणी भनेको ठाउँ यो हो।
ए
अब थर्ड रिभर त छैन भने नि मैले थर्ड रिभर नभए भएर त्यो जङ्सन अफ टु रिभर चाहिँ ठ्याक्कै देखिन्छ, अनि त्यहाँ गएर डुङ्गामा गएर घुमेर आउने मात्रै हो। अब यो नागा बाबा साधुहरू जो बस्नुहुन्छ नि त्यो ठाउँमा चाहिँ हामीलाई जानै पनि दिँदैन कि, उनीहरूलाई एकदम सेपरेट गरेर सेक्युरिटी दिएर उनीहरूलाई सेग्रिगेट गरिदिएको छ, किनभने मान्छेले डिस्टर्ब गर्छ, उनीहरू एक त नेकेड हुन्छन् होइन, उनीहरूको शक्ति छ पावर छ भन्छ, मान्छेले फेरि जादु हेरे जस्तो हेर्न खोज्छन् भन्छन् होइन, अनि तिनीहरूलाई डिस्टर्ब हुन्छ भनेर एकदम उनीहरूलाई सेग्रिगेट गरेर उनीहरूलाई एरियै छुट्याइदिएको छ, सेग्रिगेटेड छ क्या सबै चिज, भनौँ हाइली म्यानेज छ।
ओके।
त्यो प्रिभिलेजवालाहरूलाई अलग्गै चाहिँ इन्भाइरोमेन्ट दिएको छ।
यहाँ त 1 लाख पर नाइटको समेतको प्याकेजको टेन्टहरू पनि छ, जुन चाहिँ खोलाकै नदी खोलेमा बस्छ, त्यहाँबाट ओर्लिने बित्तिकै त्यहीँ तलै नुहाउन पाइयो, त्यस्तो पनि छ। भनेपछि कमर्सियलाइज पनि छ, टुरिज्मको हिसाबमा नि हो, रिलिजियस पनि हो, गर्छ भने गरोस्, कसैले 1 लाख तिर्न सक्छ भने तिरोस् होइन, 10,000को पनि छ, 20,000को पनि छ, जतिको पनि टेन्ट पाइन्छ क्या त्यहाँ। So every level of service चाहिँ दिएको छ रिभर साइड, रिभर ब्याङ्कमै होइन। भनेपछि
पुरा लग्जरियस गाडी लिएर आएको पनि देखाइरहेको थियो, रोल्स लिएर आएको।
गाडी चाहिँ यस्तो त्यो पनि छ नि त, त्यो धनी मान्छे आयो, तर त्यहाँभित्र चाहिँ सबै गाडी छिर्न दिँदैन है। मैले चाहिँ कोही जान लाग्नु भएको छ भने इन्फर्मेसन होस् नि, किन मन्थ लामो छ, त्यो बाहिर बोर्डर जहाँ सुरु हुन्छ त्यो ठाउँसम्म मात्र जान दिन्छ मैले बुझेअनुसार।
कहाँसम्म जान दिन्छ त्यसो भए?
अनि भित्र त ट्राफिकले त्यहाँ मान्छे हिँड्ने बाटो भएर जानै दिँदैन क्या, अब कि राति 11-12 बजीपछि दिन्छ होइन, त्यो थोरै टाइमलाई दिन्छ। तपाईँ टेन्टसम्म जानु पऱ्यो भने तपाईँ फिजिकली फिट हुनुहुन्न भने चाहिँ जान चाहिँ अलिकति विचार गरेर जानुहोस्, किनभने त्यो त मैले भने नि 10 किलोमिटरको स्ट्रेच छ, तपाईँ यदि टेन्टको स्टार्टतिर पर्नुभयो भने त 10 किलोमिटर हिँड्नुपर्ने स्थिति नै आउन सक्छ।
कति हिँड्नुपर्छ?
सो ट्राफिक म्यानेजमेन्ट हाई छ, गाह्रो छ, किनभने उनीहरूले रोड त बढाउनु सक्दैन, मैले भनेको टेम्पोररी स्ट्रक्चर बनाउनु सक्छ तर फुल रोड स्ट्रक्चर त बनाउनु सक्दैन उनले।
सक्दैन राइट।
त्यही भएर ट्राफिक म्यानेजमेन्ट अलिकति गाह्रो छ, धेरै ट्राफिक जाम छ, अलिकति हिँड्नु पर्ने केस हुनसक्छ। 3-4 किलोमिटर हिँड्नु चाहिँ बिग डिल भएन।
यहाँबाट हामी कुन वेबाट चाहिँ जाने हो त्यो?
हामी नेपालबाट त बोर्डर नजिकै छ खासै हिसाबमा होइन, त्यही भएर ट्रेनबाट जान पनि पर्छ, बसबाट पनि जान पाइयो, प्लेनबाट पनि तपाईँ बनारसबाट पनि जान्छ। अहिले चाहिँ बनारस र तपाईँको अयोध्या, अयोध्या भनेको राम जन्मभूमि एकदम पपुलर भएको छ, भर्खर एक वर्ष अगाडि ठ्याक्कै इनागुरेसन गरेको हो, म त्यहाँ पनि जान पाएँ। त्यहाँ मान्छेहरू भेट हुँदा चाहिँ सबैजना चाहिँ प्रयाग जाने, अयोध्या जाने र बनारस जाने, त्यो तिनवटा ट्रायङ्गल चाहिँ घुम्ने भयो क्या। त्यो चाहिँ बेस्ट हुन्छ भनौँ न। तपाईँ गइसकेपछि तपाईँले भने जस्तो नुहाउने यसमा खासै धेरै रिचुअल धेरै छैन, पूजा धेरै छैन, तपाईँ जाने बित्तिकै तपाईँ जहाँ नुहाउनु पनि पाउनुहुन्छ, त्यत्रो खोला रिभर छ होइन, 10 किलोमिटरमा हजारौँ लाखौँ मान्छे भए पनि 10 किलोमिटर त ह्युज स्ट्रेच हुन्छ होइन। नुहाउनु सक्यो तपाईँको त्यो दिन भनेपछि तपाईँ कहाँ जाने त, बिदा लिएर त्यहाँसम्म जानुभएको छ भने तपाईँ मोस्ट प्रोबेबली बनारस जानुहुन्छ, मोस्ट प्रोबेबली तपाईँ अयोध्या जानुहुन्छ, राम जन्मभूमि हेरेर आउनुहुन्छ होइन।
अयोध्या।
सो त्यो टुरिज्मको हिसाबमा पनि इन्डियाले चाहिँ एकदम राम्रो रुट बनाइदिएको छ क्या।
तर अब मलाई चाहिँ के फिल भयो भने अब हामीलाई टाइम चाहिँ कहिलेसम्म छ यो?
यो मैले 45 डेजको 13 ज्यानबाट सुरु भएको हो,
13 ज्यान भनेपछि आज हामी बाँकी छ त्यसो भए त।
छ भर्खर सुरु भएको छ, त्यही भएर महिना दिनसम्मको अझ नै टाइम बाँकी होला। त प्लानिङ गर्नु भने नेपालबाट इन्डिया आउनु न भिसा चाहिन्छ न के छ होइन, सहिलेसम्म जान पनि पाइन्छ। फ्लाइटमै बनारस गएर बनारस घुमेर अयोध्या र प्रयाग गएर फर्क्यो भने सबभन्दा बेस्ट होइन।
गइरहेछ। ओके, ल,
कसैलाई जानु मन छ भने तर होटल बुकिङ चाहिँ प्रि बुकिङ गर्नुहोस्, किनभने it's not a joke, 40 crore people in 30-45 days होइन, दिनमा 10 करोडको हिसाब गरौँ र लोएस्ट डेमा पनि 4-5 करोड, नेपालको टोटल जनसङ्ख्या त त्यही ठाउँमा हुन्छ भनेपछि कति मान्छे हुन्छ होला, कति उज्यालो हुन्छ होला। त्यहाँ लाइट आउँदाखेरि मैले त त्यो 10 किलोमिटर पर लाइट देख्थेँ नि त, उज्यालो पुरै एकदम कन्सर्ट गरे जस्तो, त्यो एकदम अर्कै माहौल छ। त्यो मैले भने धर्मकै हिसाबमा होला नहोला I don't have proof होइन, तर मलाई एउटा डेफिनेटली एज अ स्टुडेन्ट कोही हुनुहुन्छ, कसैले लर्निङ गर्छ, कसैले म्यानेजमेन्ट गर्न चाहनुहुन्छ भने डेफिनेटली लर्निङ चाहिँ हुन्छ, वर्थ it हुन्छ।
यो वर्थ it र बिलिभ सिस्टमको चाहिँ भयो होइन।
हजुर,
गएर फाइदा हुने भने चाहिँ अब त्यही अब पाप मात्रै भन्ने कुरा भयो।
पापै धुन चाहिँ अब पापी नै हुनुहुन्छ भनेर त म भन्न मिलेन कसैलाई होइन, तर मन एउटा मान्छेले चाहिँ माइन्ड भनेको त आफ्नो सेल्फ कन्ट्रोलमा हो नि त। म यो गर्छु है भनेर डिटर्मिनेसन वा एउटा म एउटा मेरो लागि माइल स्टोन हो है, किनभने न तपाईँको छोरा न तपाईँको नाति भनेपछि 144 इयर्समा अब जान पाउने जेनेरेसन भनेको त तपाईँको थर्ड जेनेरेसन हुनुभयो क्या। तपाईँ 70 इयर्सको लाइफ स्प्यानको कुरा गर्नुभयो भने 70 इन्टु 2 बल्ल 140 हुन्छ, 144मा आउँछ भनेपछि एक हिसाबमा पनि त एकदम फर्चुनेट इभेन्ट हो, कहिले कहिले हुने चिज छ, धार्मिक इभेन्ट हो। बनारस र भने अयोध्या भने पनि एकदम धार्मिक स्थल हो भने कोही तपाईँको बुवा आमा हुनुहुन्छ भने पनि होटल बुकिङ चाहिँ गरेर जानुहोस् होइन, ट्रान्सपोर्टेसन अलिकति गाह्रो हुनसक्ला, अलिकति फिजिकली फिट भएको मान्छे चाहिँ म चाहिँ जानु भनेर रिकमेन्ड गर्न चाहन्छु। र नेपाली कोही जान सक्नुहुन्न भने पनि नेपालीकै त्रिवेणी सङ्गममा पनि हाम्रो यहाँ ज्योतिषहरूले पनि धर्मगुरुहरूले पनि बनाइरहनु भएको छ, त्यहाँ पनि जानुहोस्।
छ त त्रिवेणी हाम्रो यहीँ के भन्छ त्रिशुलीभन्दा उता चाहिँ कुनै भयो नि, उत्तर गया त्यहाँ छ तपाईँको।
हजुर, त्यहाँ पनि गएर भए पनि एकचोटि त्यही बेलामा स्नान गर्नुहोस्, किनभने टाइमिङको हिसाबबाट एस्ट्रोलोजीबाट कसैले त्यत्रो नलेज गेन गरेर भनेको कथा छ, हजारौँ वर्षदेखि फलो गरिरहेको छ भने why not होइन, गर्नु नै छ भने यो बेलामा घुम्न जानुहोस् भन्ने चाहिँ रिकमेन्डेसन हो।
इन्ट्रेस्टिङ लाग्यो मलाई
इन्ट्रेस्टिङ छ सर।
है।
हजुर, यो
अरू के छ क्वेसन?
क्वेसनहरू केही सोध्नु छ एस्ट्रोलोजीको
वर्थ it छ।
छोटो हो यो त हामीले छोटो मात्रै गरे हो।
बारेमा?
उसलाई के भन्छ अनन्तलाई इन्ट्रेस्टिङ लागिरहेको थियो अघिदेखि।
सो आँट छ उमेरमै जाने हो, इन्डिया जाँदाखेरि बढी हुन्छ।
यो एस्ट्रोलोजी र टेक्नोलोजी हामी दुईवटा एस्पेक्ट भन्छौँ। एस्ट्रोलोजी भनेको त हामी हाम्रो घरमा बोलाउने गुरुहरू पनि हुनुहुन्छ, पण्डित पनि हामी बोलाउँछौँ होइन।
हजुर,
हामी पूजापाठमा धेरै लागिरहेको हुन्छौँ नि त, जस्तै कर्मकाण्डहरू पनि गरिरहेको हुन्छौँ, श्राद्धदेखि लिएर हाम्रो पूजाहरू सबै चिज।
हजुर,
र टेक्नोलोजी हामी डिजिटल वर्ल्डमा छौँ, हामी सबै डिजिटलै।
हजुर,
अहिले त हजुरको चिन्है हेर्नु पऱ्यो भने नि तपाईँको डेट भन्यो, नाम भन्यो, ट्याक्क राख्यो, ल ल तपाईँको त यो छ हेर्नुहोस् भनेर ल्यापटपमा देखाउने आयो।
हजुर,
त्यो कतिको चाहिँ मेल खान्छ यो टेक्नोलोजी र हामी एस्ट्रोलोजीलाई हेर्दाखेरि?
यस्तो छ है, हजुरले क्वेसन चाहिँ के सोध्नु भने टेक्नोलोजी र एस्ट्रोलोजीमा चाहिँ कतिको सकिन्छ सकिँदैन भन्ने कुरामा चाहिँ पहिला पहिलाको मान्छेले हातले हिसाब गर्थे, त्यसमा बरु इरर हुने चान्स हुन्थ्यो होइन, डिफेक्ट त हुन्छ नि त मान्छे, ह्युमन इरर भनेको के हो त, मान्छेले हातले गर्दाखेरि कहिले कहिले मिस्टेक हुन्छ, तर कम्प्युटरले त कहिले पनि मिस्टेक गर्दैन। सो हाम्रो धर्ममा जुन चिज छ त्यो चिजलाई नै आधार मानेर कसैले सफ्टवेयर बनाएको त हो होइन। म यस्तो एउटा डेभलपरले पढेर उसले ज्योतिष बुझेर अनि त्यसलाई सफ्टवेयरमा कन्भर्ट गरे हो। त्यही भएर सफ्टवेयरले गर्दाखेरि रङ हुने भन्ने त हुँदै हुँदैन, सधैँ झन् राइट आउँछ, बरु हातले गर्दा मिस्टेक हुनसक्छ, सफ्टवेयर चाहिँ रङ हुँदैन। त्यसले गर्दा हामीलाई एउटा टुल भयो, सहिलो भयो। पहिला पहिला ज्योतिषमा जाँदाखेरि 1 घन्टा 2 घन्टा लगाउँथ्यो, एउटा ज्योतिषले 2 घन्टा लगाएर चिना बनाएर अनि बल्ल उसको फलादेश गर्न सुरु गर्नु पर्थ्यो। अन्तर्दशा प्रत्यन्तर्दशा हेर्न पऱ्यो भने नि घन्टौँ लाग्थ्यो हिसाब गर्नु। अब कम्प्युटरले दिएपछि के भयो, एकदम एकुरेट आयो, हप्ता दिनसम्मको हिसाब कम्प्युटरले दिइदिनु भयो क्या। सो हामीलाई चाहिँ ओभरअल एस्ट्रोलोजीलाई चाहिँ एकदम हाम्रो धर्मशास्त्रसँग रिलेटेड कुरा हो एस्ट्रोलोजी। मैले भने नि अहिले यो प्रयागमा जानु पनि के हो त, एस्ट्रोलोजीले भनेर त गएको हो नि होइन, धर्म त हो, शास्त्र त हो, तर कहिले जाने त भन्नु पऱ्यो नि त। कसले भन्थ्यो त, ज्योतिषले भन्थ्यो। भनेपछि ज्योतिष नभइकन चाहिँ हाम्रो धर्मशास्त्र अगाडि बढ्न नसक्ने रहेछ। हाम्रो धर्मशास्त्रलाई चाहिने भनेको चाहिँ ज्योतिष रहेछ। उसको डिरेक्सन बिना चाहिँ हामीले कहिले पनि के गर्न सक्दैनौँ त, कुन बेलामा गर्ने भन्न सक्दैनौँ। दसैँ कहिले हुन्छ त होइन, तिहार कहिले हुन्छ, पूर्णिमा कहिले हुन्छ, आज लोसार भने कहिले हो त लोसार, आज हो, आज हो कसले भने त, ज्योतिषले भने हो नि त। क्यालेन्डर त ज्योतिषले दियो हो नि त। सो क्यालेन्डर डिफाइन गर्ने मान्छे ज्योतिष हो। तपाईँ मान्न सक्नुहुन्छ लोसार, मान्नुहोस् नमान्नुहोस् तपाईँको कुरा हो, तर लोसार आजको दिनमा हुन्छ है भन्ने त मैले हो नि त। मैले डिफाइन गर्ने भनेको एज अ ज्योतिष मैले डेट दिने हो। त्यो दिन तपाईँ लोसार मनाउनुहोस्, तपाईँ आफ्नो अर्को धर्मको हुन्छ अर्को धर्म मनाउनुहोस् होइन, कुनै पूर्णिमाको औँसी मनाउनुहोस्, तपाईँको इच्छा। तर औँसी कहिले हो, पूर्णिमा कहिले हो मैले भनिदिने हो नि त। सो धर्मसँग डाइरेक्टली लिङ्क भयो, धर्म फुल्ली लिङ्क भयो कोसँग, ज्योतिषसँग क्या। सो एकदम इसिन्सियल पार्ट अफ रिलिजन हो हाम्रो लागि चाहिँ, हाम्रो लागि होइन सबैको लागि, बुद्धिस्टको लागि पनि, मुसलमानहरूको पनि चन्द्रमै हेरेर गर्छन् होइन। उसले ज्योतिष भनेर नदेला, टाइटल नदेला, तर उसलाई पनि ज्योतिषले नै डेट दिएको हो नि त, आज न्यु मुन हो भनेर।
हो, आज न्यु मुन हो, आज चाहिँ के भन्छ ईद अब्दुल्ला भन्ने होइन, त्यसपछि ईद चाहिँ आज।
हो। भनेपछि तपाईँ कुनै पनि धर्म, कुनै पनि जात जेसुकै गरे पनि चाहियो।
अनि त्यसपछि त्यो के जबसम्म चाहिँ मुन देखिँदैन तबसम्म उनीहरूले त्यो ऊ पनि गर्दैन, खाना पनि खाँदैन होइन। त्यसले गर्दाखेरि त्यो मुनसँग रिलेटेड सन, मुनसँग त।
सबै उनीहरू मुनसँग बढी साइकलमा डिपेन्डेन्ट छ।
जस्तो अघि त्यहाँ कुरा गरिरहेको थिएँ नि तपाईँको वास्तुशास्त्र, वास्तुशास्त्रमा चाहिँ त्यो चाहिँ के हो त, कसरी चाहिँ वास्तुशास्त्रले चाहिँ अब कुनै भनौँ बिजनेस गर्नु पऱ्यो भने बिजनेसलाई चाहिँ त्यसले सपोर्ट गर्छ, अथवा त्यसले साँच्चै नै त्यो वास्तुशास्त्रले गर्दाखेरि चाहिँ बिजनेस राम्रो हुने हो?
हजुर, अब यस्तो इक्जाम्पल दिन खोज्दा म फेरि एप्पलकै डेभलपर भएर भन्छु होइन। एप्पल स्टोरको तपाईँले आर्किटेक्चर हेर्नुभयो, एप्पल स्टोरको डिजाइन हेर्नुभयो भने एप्पल स्टोरको हेड क्वार्टर हेर्नुभयो, त्यो चाहिँ स्टिभ जब्सले डिजाइन गरेको, इन्टेरियर डिजाइनिङहरू हुन्छ, आर्टिस्ट हुन्छ कोही मान्छे, उसले चाहिँ गोलो डिजाइन गर्यो क्या, स्पेससिप भन्छ क्या, एप्पल स्पेससिप भन्छ।
अँ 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 अँ
अमेरिकातिर चाहिँ IT कम्पनीको अफिसहरूलाई चाहिँ क्याम्पस भन्छ क्या, त्यो चाहिँ एप्पल क्याम्पस हो। एप्पल क्याम्पसको डिजाइन चाहिँ स्पेससिपको डिजाइनमा गरेको छ, गोलो छ, यस्तै यस्तो ठ्याक्कै प्लेट जस्तै गोलो छ।
हो
त्यो चाहिँ वास्तुशास्त्रको तपाईँले फर्स्ट किताब पल्टाएर हेर्नुभयो भने जहिले पनि जग्गाको सेप चारपाटे हुनुपर्छ, बिल्डिङको सेप चारपाटे हुनुपर्छ, रुमाले रोटी जस्तो हुनुपर्छ, रुमाल जस्तो हुनुपर्छ होइन।
हो हजुर, अँ
भनेपछि गोलो सबभन्दा नराम्रो सेप हो भनेर त्यसमा डिफाइन गरिएकै छ, वास्तवमा लेखेकै हुन्छ, फर्स्ट किताबको फर्स्ट च्याप्टरमा लेखेको हुन्छ, सबभन्दा नराम्रो गोलो, गोलो गरेपछि सबभन्दा घाटा लाग्छ। किन? एप्पलले त्यो बिल्डिङ बनाउँदाखेरि जति बजेट राखेको थियो नि 10-12 बिलियन डलर, त्योभन्दा डबल तेब्बर बजेट गयो, इस्टिमेसन गर्नु छैन त्यस्ता त्यस्ता इन्जिनियरहरूले।
ओके, अँ
भनेपछि वास्तु त मिल्या रहेछ नि त, वास्तुले भन्दा ठिक रहेछ, गोलो बनाउँदाखेरि पैसा धेरै खर्च हुन्छ, घाटा लाग्छ, घाटा त लाग्यो, तर एप्पल बिजनेसमा डाउन भएको छ त छैन नि।
अँ अँ
अहिले एआईले गर्दाखेरि डिपसिकले अस्ति एनाउन्समेन्ट गर्ने बित्तिकै सबै कम्पनीको स्टक झऱ्यो, एप्पलको झरेन।
अँ
एप्पल अझ पनि 3 ट्रिलियनमा छ, एनभिडिया 3 ट्रिलियनबाट 2.5मा पुग्यो होइन।
अँ
तर एप्पललाई त केही पनि फरक परेन, एप्पल कहिले पनि लसमा गएको छैन। त्यो क्याम्पस बनाएदेखि झन् झन् माथि गएको छ, गोलो बनाएर घाटामा गएको त हो त होइन नि, तर गोलो बनाउँदा उसलाई घाटा भयो त एक लटमा चाहिँ भएको हो।
अँ अँ
भनेपछि वास्तु के रहेछ त, त्यो बेलाको आर्किटेक्चरहरू रहेछन् क्या, वास्तु त्यो बेलाको साइन्स रहेछ।
अँ
तर अन्धो भएर गोलो बनाएकै डुब्छ हो, तपाईँको नर्थ इस्टमा टोयलेट हुने बित्तिकै क्यान्सर लाग्छ भन्नु चाहिँ मूर्खता हो, मूर्खले गर्ने कुरा भयो। तर वास्तवमै वास्तु बुझ्ने हो भने वास्तुभित्र धेरै साइन्सहरू छ, त्यसले तपाईँलाई इन्टेरियर डिजाइन नगरिकन, आर्किटेक्चर युज नगरिकन वास्तु हेरेर डिजाइन गर्नु पनि धेरै घर राम्रो बन्छ। तर यहाँ चाहिँ के गर्न थाले, वास्तु 100% फलो गरेपछि उँट जस्तो क्या, उँटको आँखा पनि राम्रो छ, नाक पनि राम्रो छ, जिउ पनि राम्रो छ भनेर ब्रह्माले बनाउँदै जाँदा सबभन्दा नराम्रो जनावर बन्यो भने जस्तै अहिलेका वास्तुविदहरू जुन ज्योतिष पढेको मान्छेहरूले वास्तु वास्तु भनेर फलो गराउँछन्, अन्धभक्त बनाएर त्यो गरेर बनाएको घर जति नराम्रो कुनै पनि घर हुँदैन फेरि।
अँ
तर तपाईँले वास्तुको हरेक चिज फलो नगरिकन मुख्य मुख्य पोइन्टहरू समातेर राम्रोसित डिजाइन फिलोसफी फलो गरेर बुझ्नुभयो भने एकदम राम्रो बन्छ।
अँ
कि त्योभन्दा राम्रो बनाउनको लागि तपाईँ इन्टेरियर आर्किटेक्चर चाहियो, डिजाइनर चाहियो होइन, त्यो नलेज भएको मान्छे हुनु पऱ्यो। कि होइन लेम्यान हुनुहुन्छ भने चाहिँ आर्किटेक्चरलाई समात्न सक्नुहुन्न, पाउनु भएन भने वास्तुलाई समातेर 5-10 वटा चिज फलो गर्नु भने उसले भनेको डिजाइन अनुसार एउटा केही न केही डिजाइन फिलोसफी चाहिँ फलो गर्छ क्या।
Okay.
So Vastu is very beautiful, तर यहाँ अहिले एकदम मागी खाने भाँडो, कमाइ खाने भाँडो भएको छ, तर्साउने भाँडो भएको छ भनौँ न।
तर त्यो वास्तु मिलाएर गरेको बिजनेसहरू चाहिँ फलेफापी हुन्छ?
त्यो मैले एप्पलकै इक्जाम्पल दिन्छु अगेन। वास्तुलाई चाहिँ त्यसलाई फेल खुवायो भनौँ न, एप्पलले फेल खुवाएर तपाईँलाई प्रुफ देखाइदियो नि त। ऊ 3 ट्रिलियन छ, त्यसमा वास्तु लगाउनु पनि मिल्दैन भनेपछि वास्तुले गरेर एप्पल धनी भए हुँदै होइन।
ओके। मात्रै होइन,
जब त्यहाँ उसको एन्टी वास्तु गइरहेको छ, ऊ गोलो बनाइरहेको छ, बिल्डिङै उसको गोलो छ भनेपछि तपाईँको कर्मलाई कहिले पनि तपाईँको वास्तुले जित्न सक्दैन।
राइट,
तर वास्तुले के गर्न सक्यो त? नेगेटिभ इनर्जी, नेगेटिभ डिरेक्सन के हो, तर गुड फ्लो के हो, च्यानल के हो, त्यो सबै चिज मिलाउन हेल्प गर्छ।
काट्न सक्यो।
तर एप्पलले त्यो चिज त डिजाइन गरेको छ नि त, त्यो डिजाइन त फेरि त्यो डिजाइन क्याम्पस नर्मल मान्छेले गरे होइन नि त, सयौँ खतरा खतरा आर्किटेक्चरहरू छन्, त्यहाँ राख्ने रुखहरू कहाँ राख्ने, कस्तो रुख रोप्ने, एभ्रिथिङ डिजाइन थियो होइन। डिजाइन गरेपछि चाहिँ सबै चिजलाई कर्मले जित्यो नि त उसको, होइन? उसले राम्रो प्रडक्ट बनाएको थियो, तर उसले त्यही ठाउँमा नराम्रो प्रडक्ट बेचेको भए जस्तो सुकै बिल्डिङमा बेचे नि केही फरक पर्नेवाला छैन। सो अन्धभक्त हुनु भएन, कर्ममा बिलिभ गर्नु पऱ्यो। डेफिनेटली वास्तुले हेल्प गर्छ, डिजाइन गरेर हेल्प गर्छ, कर्म गर्नु, राम्रो कर्म गर्नु पऱ्यो, डेफिनेटली it will help.
बुझ्यो जे भयो भने।
हजुर,
ल अरू के?
सर, तपाईँको तन्त्रतिर चाहिँ टेक हजुरको कस्तो छ?
म यसमा तन्त्र चाहिँ अलिकति कन्ट्रोभर्सियल छ। तन्त्र is very powerful होइन। हामीले अब बोक्सी भन्ने वर्ड धेरैले सुने हुन्छौँ होइन, हामीलाई चाहिँ बोक्सी झाँक्री डिफ्रेन्ट डिफ्रेन्ट छ।
बोक्सी झाँक्री
आज झाँक्रीहरू मैले आज बाटोमा धेरै देख्न पाएँ यहाँ आउँदाखेरि, आज झाँक्रीहरूको विशेष सम्मेलन रहेछ होइन। सो झाँक्रीहरूको केसमा चाहिँ म डेफिनेटली it works भन्छु, किनभने साइकोलोजीमा तपाईँलाई मेन्टल्ली तपाईँ आफू फुल्ली बिलिभ गर्नुहुन्छ र उसले चाहिँ मलाई ठिक पारिदिइसक्यो भनेपछि प्लसिबो इफेक्ट भनेर हाम्रो साइन्समा पनि, मेडिसिन साइन्समा धेरै एक्सपेरिमेन्टहरू गरिन्छ क्या। कुनै पनि औषधि एक्सपेरिमेन्ट ल्याबमा आइसकेपछि आधा जनसङ्ख्यालाई चाहिँ रियल औषधि दिने, आधालाई चाहिँ त्यो औषधिले काम गर्छ है भनेर पानी मात्र खुवाइदिने। त्यसमा पनि 25% मान्छेलाई काम गरेर आउँछ क्या, त्यो औषधि पानीले काम गरिदिन्छ भनेपछि झाँक्री के रहेछ त?
गर्छ।
त्यही रहेछ। 25% पिपललाई पानी खुवाउँदाखेरि औषधि हो भनेर खुवाउँदाखेरि काम गर्छ भनेपछि त्यो प्लसिबो इफेक्ट झाँक्रीमा हुन्छ हुन्छ भनेपछि झाँक्रीमा कोही जान्छ भने it's not a bad thing क्या। तर ऊ डक्टरकै नगइकन त्यहाँ गयो भने चाहिँ ब्याड थिङ भयो, क्रिटिकल इलनेस छ, डक्टरकहाँ जानु पऱ्यो। तर सानोतिनो छ, उसलाई कहिले कहिले बिरामी भइरहेछ, अलिकति मेन्टल्ली ठिक भइरहेको छैन, डिप्रेस भइरहेको छ, डक्टरकै जानुपर्ने केस जस्तो छैन, तर झाँक्रीका गएर फुकेर निको हुन्छ नि, why not होइन। गाउँघरमा त्यो बिलिभ गर्छ भने उसको बिलिभलाई चेन्ज गर्नुपर्छ भन्ने म भन्दिनँ। तर सहरमा हुनुहुन्छ, डक्टरको एक्सेसिबिलिटी छ होइन, तपाईँलाई झाडा बान्ता लगाइरहेछ भने जीवन खानै पऱ्यो नि, तर पानी नखाइकन झाँक्रीका फुक्न जानु चाहिँ भएन भन्ने मात्रै हो। अब झाँक्रीपछि आउँछ बोक्सीको कुरा। बोक्सी पनि एउटा पार्ट काइन्ड अफ तान्त्रिक विद्यामा एक्सपर्ट भएको मान्छे हो। तर हाम्रो यहाँ समाजमा अहिले लेटेस्ट उसमा चाहिँ के आयो भने त्यसको नेगेटिभ आस्पेक्ट मात्रै बढी आयो। तान्त्रिक भन्ने बित्तिकै नेगेटिभ पार्ट मात्रै आयो। तन्त्र विद्या तान्त्रिक चाहिँ हाम्रो एकदम इसेन्सियल पार्ट अफ कल्चर हो होइन। त्यसमा धेरै रिसर्च भएको छन्, धेरै चिजहरू छन्, धेरै त्यसमा चाहिँ साधना चाहिन्छ क्या। म तान्त्रिक हुन्छु भनेर दुईवटा किताब पढेर हुन सक्दैन होइन, त्यो होइन, त्यसको लागि साधना चाहिन्छ। साधना is years of dedication हो क्या होइन। त्यो भएको मान्छे छन् त अहिले छैन नि त। त्यो त तन्त्र विद्या हराएर गयो, तान्त्रिकै नै हराएर गयो होइन। तर अहिलेको जुन तान्त्रिकहरू छन् धेरैजना साधनामा त्यो लेभलमा डेडिकेसन भएर बस्ने मान्छे छैनन्, मान्छेसँग कम्युनिकेट नगरेर त्यसमा त धेरै रुल्सहरू छ नि त, त्यो रुल्स नै फलो गर्नु छैन, प्र्याक्टिकलै छैन क्या अहिलेको जेनेरेसनलाई, प्र्याक्टिकलै छैन। सो त्यो विद्या हराएर गयो, त्यो हुन्छ कि हुँदैन थियो भन्दा डेफिनेटली हुन्छ। मान्छेलाई त्यसले नेगेटिभ इम्प्याक्टहरू पार्न सक्छ, नेगेटिभ इफेक्ट्सहरू दिन सक्थ्यो। तर हामी फेरि मैले नेगेटिभ भने नेगेटिभ मात्रै होइन कि पोजिटिभ पनि गर्न सक्थ्यो क्या। सो हामीले गुड वेमा पनि लान सक्थ्यौँ, डिरेक्सन चेन्ज गर्न सक्थ्यौँ कति कुराहरूको।
यो मोहिनी लगाउने भन्ने त्यो हुन्थ्यो?
मोहिनीको पनि त्यसकै के हो त सब च्याप्टर भयो, त्यसमध्ये तन्त्र विद्या मध्येमा एउटा विद्या भयो।
ए
अब यसको पनि दुई तिनवटा एस्पेक्ट छ है।
अँ
अब तपाईँको आफ्नै श्रीमती, तपाईँको आफ्नै फ्यामिली मेम्बरलाई चाहिँ तपाईँले रङ बाटोमा लागेकोलाई राइट डिरेक्सनमा ल्याउनु, मैले अहिले के वर्ड गिरहेको थिएँ, डिरेक्सन भड्केको मान्छेलाई डिरेक्सन चेन्ज गर्ने हो नि त, त्यसरी गर्नको लागि युज गर्ने हो।
अँ अँ
अब यहाँ चाहिँ फिल्महरूमा कस्तो देखायो भने अब सपोज मानौँ न मोहिनी मन्त्र आउँछ अरे मलाई, मैले सक्छु अरे, लाग्छ अरे भने म नर्मल केटीलाई लगाएर बस्छु त बस्दैन नि, ऐश्वर्यालाई लाउँछु नि होइन, श्रीदेवीलाई लाउँछु, माधुरी दीक्षितलाई लाउँछु, मेरो पालाको हिरोइनहरू होइन।
अच्छा।
किन नर्मल मान्छेलाई मात्र लाग्छ त्यसो भए? तपाईँ कोही केटालाई लगाए यसले भनेर दोष दिनुहुन्छ भने म किन त्यसलाई लगाउँछु होइन? मलाई सबभन्दा बढी आइटीको मान्छे भएर ह्याक गर्न सक्छस् भनेर रिक्वेस्ट आउँछ क्या, इन्स्टाग्राममा ह्याक गर भन्छ, कहिले के गर भन्छ। अनि तिमीहरूको ह्याक गर्न मिल्ने भए म स्टिभ जब्सकै गर्छु नि होइन, वा बिल गेट्सकै गर्छु नि, अलाइभ मान्छे, जुकरबर्गकै गर्छु होइन, रियानाको गर्छु, जो करोडपति छ त्यसको गर्छु, त्यसको पैसा चोर्छु नि, गरिबको किन ह्याक गर्छु र होइन?
अँ
मोहिनी मन्त्र लगाउन सक्छु भनेदेखि मिल्छ भनेदेखि why normal मान्छे सेलिब्रिटीकै गरौँ न होइन।
अँ
सो मिल्दैन भन्नु खोजेको चाहिँ होइन, मिल्छ, तर त्यसको लागि सर्टेन क्राइटेरियाहरू छ। भनेको मैले तपाईँलाई लगाउनु पऱ्यो भने तपाईँले मैले दिएको खानेकुरा खानु पऱ्यो, तपाईँले मैले दिएको लुगा लगाउनु पऱ्यो, तपाईँ मेरो समीपमा हुनु पऱ्यो, तपाईँ मेरो कोही त हुनु पऱ्यो होइन। यत्तिकै ऱ्यान्डमली कसैलाई लगाउनु मिल्दैन क्या, त्यो यसलाई फुस गरेर यसो जादु गरे जस्तो होइन, त्यति सिम्पल छैन।
ए
यसमा धेरै रिचुअल्सहरू छ, मैले भने नि यसमा धेरै रुल्सहरू छ जुन फलो गर्नु पऱ्यो। भनेपछि तपाईँको श्रीमतीलाई लगाउन सक्नुभयो, तपाईँले एउटै घरमा बस्नुहुन्छ, तपाईँले पकाएको खानुहुन्छ, तपाईँले दिएको लगाउनुहुन्छ होइन, सर्टेन चिजहरू तपाईँले रुल्स एन्ड रेगुलेसनमा बसेको मान्छेलाई चाहिँ पाउनुभयो, त्यसमा काम गर्ला भन्ने मात्रै हो।
जस्तो अनि यो भूत प्रेत भन्ने यिनीहरू चाहिँ हुन्छ,
भूत प्रेत त म बिलिभ गर्दिनँ, किनभने
भूत प्रेत अनि जस्तो के भन्छ तपाईँले भन्छ नि आत्मा।
आत्मा चाहिँ कस्तो हो भने फर्म अफ लाइफ चाहिँ आत्मा हो। हामी कहाँबाट आयौँ भन्दा हाम्रो क्रिएसन अफ लाइफको लागि एउटा कन्सियसनेस भन्ने वर्ड आउँछ। Who is conscious, who is life, what is form of life भन्दाखेरि चाहिँ हिन्दुजमले चाहिँ एकदम प्रिसाइसली डिफाइन के गरेको छ भने केही चिजमा आत्मा भयो मात्र त्यो के हो त लाइफ फर्म हो, विदाउट आत्मा चाहिँ लाइफ फर्म हुँदैन भन्ने कुरा आयो। सो लाइफ फर्मको लागि फन्डामेन्टल प्रिन्सिपल के हो त आत्मा हो। तर अहिले प्रेत आत्मा भन्ने कुरा आयो नि, अब यो चाहिँ पौराणिक कथाहरूमा आउँछ क्या, अनि म चाहिँ त्यतातिर बिलिभ गर्दिनँ। हाम्रो चाहिँ हिन्दू फिलोसफी होइन, सास भनेको चाहिँ काइन्ड अफ ब्रेथ हो, ब्रेथसँग रिलेटेड लाइफ छ।
आत्मा भने सास हो,
लाइफ डजन्ट मिन कि ब्रेथ हेज आत्मा होइन, आत्मा is just एउटा
जो सास गइसकेपछि आत्मा पनि सुइँ उडेको देखाउँछ नि त।
गयो, सास गयो भनेको मतलब क्रोनिकल्ली डेड भयो
यो भनेको मैले थोरै टोकेँ, यो इनर्जी हाम्रो बडीमा त इनर्जी अहिले जति पनि छ नि, त्यो इनर्जी रिलिज हुनेलाई चाहिँ आत्मा भनिन्छ कि? अब जस्तै
होइन। आत्माले चाहिँ एउटा डेथ बडीलाई लाइफ बनाउनु भयो भनेको डेथ र लाइफको एउटा एउटा चना बुझाउन, तपाईँलाई अब लाइफमा बुझाउनु गाह्रो होला। चनाको गेडा छ 10वटा होइन, त्यो 10वटा गेडा मैले यहाँ राखेँ भने त्यो प्लान्ट हो होइन नि, त्यसमा लाइफ छ छैन नि, त्यो त चनाको गेडा मात्रै हो नि त। पानीमा भिजाउनु त आज रातभर, भोलि टुसा आउँछ, अब त्यो प्लान्ट बन्यो नि त, त्यो रोपेपछि के भयो, एउटा लाइफ फर्म बन्ने भयो, त्यो एउटा ट्री बन्न सक्ने भयो। कुनै पनि सिड जर्मिनेसन भएपछि के हुन्छ, प्लान्ट बन्छ। So seed has a potential to be life but is not life नि त। कुन पोइन्टसम्म त जुन बेलासम्म ऊ डेड लिभिङ थिङ छ होइन, what is living thing र what is non living थिङको definition मात्रै देखाउनु खोजेँ क्या मैले। भनेपछि उसमा तपाईँले प्राण प्रतिष्ठा गर्ने, जस्तो हाम्रो अयोध्याको कुरा आयो, राम मन्दिरमा रामको मूर्ति राख्यो, मूर्ति राख्दैमा त्यो रामको मूर्ति राम हुँदैन क्या। अब हाम्रो धर्मले चाहिँ त्यसमा प्राण प्रतिष्ठा गर्नुपर्छ भन्छ क्या, भनेको तपाईँलाई सर्टेन रिचुअल्स हुन्छ, त्यो फलो गरेर त्यो रामलाई रामको आत्मा आएर त्यहाँ बसेपछि मात्र मूर्तिमा नि के हुन्छ त आत्मा हुन्छ।
हो, आत्मा हुन्छ।
त्यो चाहिँ हाम्रो कल्चरले चाहिँ त्यस्तो भन्छ क्या। So not only living things, even stone has a life, but जुन पाए त्यही ढुङ्गा, जुन पाए त्यो चाहिँ त्यसै चाहिँ भगवान् हुँदैन। त्यो भगवान् हुनुको लागि त्यसमा प्राण प्रतिष्ठा भएको हुनुपर्छ। सो प्राणको लागि चाहिँ आत्मा चाहिन्छ क्या। सो अहिलेको त्यो आत्मा भूत प्रेत हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ म चाहिँ त्यो एकदम पछि डेभलप भएका पौराणिक कथामा जान्छु, मान्दिनँ। प्राण आत्मा भनेको चाहिँ आत्मा परमात्मामा विलीन हुने हो। सिङ्गल सोल छ, सिङ्गल सोलमा चाहिँ मल्टिपल सोलहरू चाहिँ जाने भन्ने प्रिन्सिपलमा फलो गर्ने भएर त्यस्तो त्यो भूत प्रेत बच्चाहरूलाई तर्साउने कुरा मात्र त्यस्तो हुँदैन।
वेदान्तको कुराहरू, अद्वैत वेदान्त।
हजुर। अब वेदकोमा चाहिँ मैले भने नि, हाम्रो कल्चरमा चाहिँ हिन्दूमा सनातन धर्म भन्छ कसैले, सनातन पौराणिक कालदेखि चल्दै आएको पुरानो एउटा पार्ट भयो। यो पुराण निकै पछि डेभलप भएको चिज हो। पौराणिक कथा, विष्णु पुराण, गरुड पुराण, जति पनि तपाईँले पुराणहरू सुन्नुहुन्छ, कसैले 18 पुराण भन्छन्, कसैले 108वटा पुराण थियो पनि भन्छन्। तर वेद चाहिँ कतिवटा छ, 4वटा छ। वेद एकदम पुरानो, कतिले त अझ वेद पनि 3टा मात्र थियो पनि भन्छन्। तर वेद चाहिँ कस्तो हो नि, छरिएर बसेको थियो, विभिन्न थियो। वेद व्यास भन्ने मान्छेले चाहिँ व्यासले चाहिँ के मात्र गरेका हुन् त, भएकै वेदलाई चाहिँ ग्रुपिङ गरिदिएको मात्रै हो क्या। 3टा 4वटा जतिवटा पनि हुनसक्छ, भोल्युममा उसले के गर्यो, डिभिजन क्लासिफिकेसन मात्रै गरिदिएको हो। सो म चाहिँ एज अ पर्सन वैदिक कल्चरको, वैदिक उसको चाहिँ एकदम फ्यान हो त्यो, किनभने एकदम पुरानो पार्ट हो। त्यो बेलामा त्यो मान्छेले त्यति नलेजेबल थियो भन्ने कुरा आयो। तर यो पौराणिक कालमा आइसकेपछि चाहिँ अलिकति अन्धविश्वास, हाम्रो प्रेतहरूको कुरा, यो भगवान्हरू पनि धेरै थरीका भगवान्हरू जो जेनेरेट भयो, त्यसो पौराणिक कालमा आएको भने क्या। नत्र वेदको मात्र कुरा गर्ने हो भने त वेदमा त जस्ट हामीले त कसलाई पूजा गर्छौँ भने नेचरलाई पूजा गर्छौँ, मूर्तिलाई पूजा गर्दैनौँ क्या। के केलाई पूजा गर्छौँ त भन्दाखेरि वायुलाई, अग्निलाई, जुन चाहिँ हाम्रो वरिपरि छ, खोलालाई होइन। त्यसमा इन्द्र एकजना चाहिँ हामीले नाम सुनेको भगवान् हुनु होला, तर अरू भगवान् भन्ने खालको नै छैन क्या त्यहाँ। We are not मूर्ति पूजा गर्ने संस्कारै होइन क्या हाम्रो, यस्तो खालको यो कर्मकाण्डको पार्ट नै थिएन। यज्ञहरू थियो, होमहरू थियो, सर्टेन बाहुनहरूले गर्ने चिजहरू थियो, कर्मकाण्ड नभएको चाहिँ होइन। तर त्यो सर्टेन मान्छेले सर्टेन चिजको लागि मात्र गर्थ्यो क्या। अहिले त पूजापाठ कर्मकाण्ड त सबैले घर घरमा गर्न थाल्यो नि त। त्यस्तो खालको यो डेभलपमेन्ट भएको चाहिँ पौराणिक उसमा मात्रै हो यो।
जस्तो 5 एलिमेन्ट चाहिँ पावरफुल एलिमेन्ट हो।
हो, त्यसमालाई हामीले पूजा गर्ने चाहिँ वैदिक कल्चर चाहिँ हाम्रो त्यो हो क्या, हाम्रो कोर कल्चर चाहिँ त्यो हो फेरि होइन। हामी त्यहाँबाट आएको धर्म हो भन्छु। मेरो फेरि अब यसलाई कतिलाई चित्त नबुझ्ला होइन, जसले कर्मकाण्ड अहिले गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ मेरो फिलोसफी चित्त नबुझ्न सक्छ। र मेरो नलेज अनुसार चाहिँ वेदमा त्यो पार्ट होइन, वेदको part is different, is philosophical part बढी छ, त्यसमा पनि छ फेरि नभएको चिज भन्नु खोजेको छैन। तर त्यसको एकदम ऱ्यापिड डेभलपमेन्ट र ऱ्यापिड अहिले हामीले जुन देख्छौँ नि सोसाइटीमा अहिले बढी विवाह कर्मकाण्ड यतापट्टि पार्ट चाहिँ पौराणिक कालमा बढी डेभलप भयो क्या। त्यसको डाउनफल भनौँ न हिन्दुजमको त्यहाँबाट सुरु भयो। तर फिलोसफिकल पार्टमा चाहिँ धेरै छैन।
तपाईँले भने चाहिँ अब पूजापाठ गर्नुपर्ने जरुरी छैन।
अब त्यो चाहिँ गर्नु हुँदैन त मैले भन्न मिलेन। कसैलाई कसैको यस्तो छ फेरि धर्म मार्गमा धेरै मार्गहरूबाट तपाईँले स्पिरिचुअल हुन सक्नुहुन्छ, कसैले ज्ञान मार्ग सक्नुहुन्छ, कसैले भक्ति मार्ग सार्न सक्नुहुन्छ। भक्ति मार्गमा मैले कम्प्लेन गर्न मिल्दैन। भक्त भएको मान्छेले उसले कृष्णलाई नै भगवान् देख्छ, उसमा नि भगवान् देख्छ, विष्णु भगवान्लाई नै भगवान् मानेर उसले जस्तो हुन्छ लिन भएर उसले डेडिकेसन दिन पाउँछ कि डेडिकेसन दिन पाउँदैन भन्नु त मिलेन नि त मैले त। उसको त्यही मार्गबाट ऊ भगवान्लाई समीप हुन्छ नि, होस् केही फरक पर्दैन, पाइयो।
बिहान पूजा गर्नु र बेलुका पूजा गर्नुमा के फरक?
म चाहिँ यस्तो भन्छु क्या, पूजा भनेको चाहिँ तपाईँलाई रुटिनमा राखेको हो क्या। एउटा जर्नीमा जानको लागि तपाईँ एउटा रुटिन नै फलो गर्न सक्नुहुन्न भने तपाईँ पछाडि त केही पनि गर्न सक्नुहुन्न नि त। त्यो भएन बिहान गरोस् बेलुका गरोस् फरक परेन, you have to be discipline. म यो दिनमा यो चिज गर्छु है भन्ने एउटा कमिटमेन्ट त हुनु पऱ्यो नि त। त्यति कमिटमेन्टै छैन भने त्यो मान्छेले केही पनि गर्न सक्दैन क्या।
जस्तो एउटा हामीले पूजा not only उसको लागि मात्रै होइन कि हाम्रो पितृहरूलाई पनि पूजा गर्छौँ नि हामीले, होइन? त्यो चाहिँ तपाईँले कसरी लिनुहुन्छ त्यसलाई चाहिँ?
म चाहिँ अलिकति यसको अगेन्स्टमा छु मेबी, फेरि अघि म नास्तिक सुन्नेलाई होइन। के भएछ भन्दाखेरि एकजना मान्छे चाहिँ, त्यो मान्छे को म अहिले भन्छु, हरिद्वारमा गएछ। उसको गाउँमा चाहिँ पानी परेन, ठुलो पानी नपरेर सङ्कट पऱ्यो, त्यहाँ एकदम ड्राइनेस भयो। यो मैले इन्डिया ट्रिपमा यसपालि सिकेको नयाँ कथा हो। अनि उसले त्यहाँ धेरै बाहुनहरू यसरी पूजासुजा लगाउँछ नि, पितृलाई चाहिँ त्यो पिण्ड दिएपछि चाहिँ भगवान्को उसमा तेरो स्वर्गमा नर्कमा पुगेको बाबुआमाले खान पाउँछ भनेर कथा सुनाइरहेको। यस्तो पावरफुल हो नि त हाम्रो धर्म, यस्तो पावरफुल, यस्तो खतरा बाहुनहरू होइन, उनीहरूले पूजा गरेर पितृलाई उहाँ स्वर्गमा भात खुवाइदिन्छ भने यहाँ भात खुवाएको भात, अनि यस्तो त्योभन्दा पावरफुल त केही हुँदैन। ऊ त एकदम इम्प्रेस भयो, एकदम फ्यान भयो, गएर भेट्यो, ओहो तपाईँ यस्तो गर्नु सक्नुहुन्छ, सक्नुहुन्छ है, यस्तो हुन्छ त, तेरो यहाँ दान दे, यहाँ यति रुपियाँ चढा, गाईलाई चढा, यो चढा, म तेरो मरिसकेको बाउलाई भात खुवाइदिन्छु। कति इम्प्रेस भयो, खुसी भयो, म एकदमै खुसी भएँ, म एकदम फ्यान भएँ। अब ल मेरो गाउँमा पानी परेको छैन पन्जाबको एउटा ठाउँमा, अब त्यहाँ एकचोटि पानी पारिदिनुहोस् न प्लिज भने, त्यो त म सक्दिनँ भन्छ। कस्तो अनौठो कुरा, यहाँ मरेको बाउ उहाँ गएको छ स्वर्गमा, त्यहाँ चाहिँ भात खुवाइदिनु सक्ने, पिण्ड दिएको दान यहाँ पुग्ने, अनि यहीँ पन्जाब यहीँ नजिक छ हरिद्वारबाट, यहीँ चाहिँ अब पानी पारिदिनु भन्दा त्यहीँ भएको आकाशमा यहीँ पानी छ, फेरि कहीँबाट ल्याऊ पनि भनेको छैन मैले, पानी पारिदिनुहोस् न भन्दा तपाईँ सक्नुहुन्न भन्छ, यो त ठगी भयो भनेपछि उसलाई एकदम त्यो घृणा भयो क्या। यो पिण्डदान दिनेबाटै सुरु भएको। तपाईँले सिख भन्ने सुन्नुभएको छ होला नि, पन्जाबीहरू भन्छ नि धेरैले। पन्जाबी भनेको चाहिँ पन्जाब भन्ने ठाउँको नाम हो, सिख भनेको त्यहाँका एउटा सर्टेन ग्रुपले फलो गर्ने धर्म हो होइन। त्यो धर्म त्यसरी सुरु भएको। उसको त्यो बेलामा अझ के भयो भने मुसलमानहरूले धेरै नै इन्डियामा इन्भेसन गर्थे। अब यो नर्थ इस्ट साइड भयो, जुन अफगानिस्तान साइडबाट एकदम धेरै मुसलमानहरूले चाहिँ इन्डियामा एट्याक गरेको गरे गर्ने, एकदम धेरै मान्छे मार्ने, हिन्दूहरूलाई नि मार्ने, सिखहरूलाई त कति मारे मारे, धेरै नै सिखलाई मारे।
साइडबाट आएको, राइट हो।
सिखहरू चाहिँ किनभने स्ट्रिक्ट थिए, उनीहरू रुल्स एन्ड रेगुलेसनमा बस्ने, हामी विरोधमा गर्थ्यौँ भनेर चाहिँ धेरै मरे होइन। त्यहाँबाट सिख धर्मको सुरु भएको one of the major reason चाहिँ हिन्दू धर्मको पराकाष्ठा, यो पूजापाठ र यो पितृलाई दान दिने भन्ने कुरा चाहिँ कतिसम्म चाहिँ एउटा हुन्छ नि इलोजिकल कुरा हो भनेर उसले धर्म सुरु गरे। अब म हिन्दू भएर हिन्दू इलोजिकल हो भन्दाखेरि नराम्रो सुन्नेला, तर रियालिटी के हो भने जो बाहुनले आज यहाँ दिएको तपाईँको पिण्ड स्वर्गमा भएको मरिसकेको बाउलाई खुवाउन सक्छु भन्छ भने, त्यही त भनिरहेको छु नि, पौराणिक कालमा आइसकेर हिन्दू धर्म चाहिँ एकदमै बढी ऱ्यापिडली के भयो त अन्धविश्वासतिर लाग्दै गयो क्या, डिबेट हुँदै गयो।
तर किन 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 गरेको त त्यसो भए? तर पिण्ड नचढाइकन खालि के भन्छ सम्झना मात्रै गरेर धुप गऱ्यो भने त सम्झेको त भयो नि।
सम्झिन पाइयो नि त, हाम्रो मेरो बुवा हो, मेरो बुवा कसैको मृत्यु भएको छ, कसैले मलाई जिन्दगीभर खुवाएको थियो पालेको थियो भने उसको नाममा मैले गरिबलाई गएर 10 जनालाई दान दिनु त पाउँछु।
पायो।
तर त्यहाँ चाहिँ 10 जनालाई दिनु भनेर सिकाउँदै सिकाउँदैन क्या। पुरोहितले किताब पढेर के भनिदिन्छ भन्दाखेरि बाहुनलाई खुवाउनु, बाहुनलाई गाइन दक्षिणा गर्नु, पूजा गर्नु, उसले उसलाई नै पूजा गर्न लगाइरहेको छ क्या। रिपिटेडली यो प्याटर्न एकदम धेरै डेभलपमेन्ट भइसकेपछि हिन्दू धर्मको अगेन्स्टमा अरू अरू धर्म निस्केको। बेस्ट इक्जाम्पल बुद्धिज्म हो। धेरै मान्छेलाई अब बुद्धको मूर्ति र हिन्दूको मूर्ति सँगै छ, स्वयम्भूमा जानु भने सबै हिन्दूको मूर्ति वरिपरि देखिन्छ, बुद्ध र पोस्टरमा शिव र बुद्ध सँगै राख्छौँ हामीले घर घरमा, यही कोठामा तपाईँ जति नै हिन्दू पनि यहाँ शिव हुन्छ, यहाँ गणेश हुन्छ, यहाँ बुद्ध हुन्छ, त्यहीँ बुद्ध हुनुहुन्छ होइन।
गणेश बुद्ध।
भनेपछि तर रियालिटीमा किन बुद्ध धर्म पनि सिख धर्म जस्तै गरी हिन्दू धर्मको एक्सट्रिम फर्ममा पुगिसकेपछि सहन नसकेर बुद्धले आफूले एउटा धर्म निकाल्नु पर्यो। त्यो बेलामा चाहिँ अझ यो उसको बलि प्रथा एकदम एक्सट्रिम, एक्सट्रिम बलि प्रथा, जे पूजा गर्दा नि बलि चलाउने, मारकाट एकदम धेरै, जातिवाद एकदम धेरै होइन। यो सबै चिज फ्लोहरू हुँदै गयो। मैले भने हिन्दुज्म नराम्रो धर्म होइन कि, हरेक चिजमा पोल्युसन आउँछ, हरेक चिजमा के हुन्छ इम्प्युरिटिज आउँदै जान्छ, ओभर the time हजारौँ वर्षमा बिग्रिँदै जान्छ।
अनि त्यो
सो हामीले त्यसमा स्पिरिचुअल नलेज नलिएर, त्यसको नेगेटिभ पार्टहरूलाई नलिएर सबै त्यो थुपर्दै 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 गएर हिन्दुज्म ओभर the time, अहिलेको कुरा गरेँ होइन, यो 2000 वर्ष अगाडि कुरा गरिरहेको छु म, जुन बेला बुद्धिज्म सुरु भयो, अहिलेभन्दा 1500 वर्ष अगाडि कुरा गर्दैछु, जुन बेला सिख धर्म सुरु भयो। त्यो सबै धर्म किन सुरु हुनु पऱ्यो त? मैले विरोध गरेँ भन्न खोजेँ होइन क्या।
एक्सट्रिम।
एक्सट्रिमिजममा अहिले जस्तो हामीले कति केसमा मुसलमानहरूले एक्सट्रिमिस्ट भयो भन्छौँ, टेररिस्ट भयो भनेर ब्लेम गर्छौँ नि, एकदम एउटा कट्टरवादी भएपछि मान्छेले एक्सट्रिम फर्ममा लिएर जान्छ क्या रिलिजनलाई होइन। त्यो सर्भाइभल मेकानिजम पनि हो कति केसमा, किनभने धर्म हराउँदै जान्छ, विलिन हुँदै जान्छ, र धर्म चाहिँ सर्भाइभ गर्नको लागि एक्सट्रिमिस्ट हुनुपर्ने केस पनि आउन सक्छ क्या।
अनि त्यो भएर अब यो मासु नखाने भएर अनि मान्छेहरू भेज हुने हो।
मासु खाने भेज हुने चाहिँ अलिकति डिफ्रेन्ट टपिक छ। मैले त रिलिजनको सर्भाइभलको मात्रै कुरा गरेँ होइन। सर्भाइभल अफ फर्म अफ रिलिजनमा चाहिँ अब सर्भाइभल गर्न सकिँदैन है भनेपछि हिन्दूहरूले चाहिँ बुद्धिज्मलाई के गरे त, हाम्रै धर्मको पार्ट हो। किनभने बुद्धले जे जे फिलोसफी फैलाए, जे जे चिज उसको ज्ञान फैलाए, त्यो कोरमा कहीँ न कहीँ हिन्दुज्ममा थियो नि त। हिन्दुज्म त त्यस्तो भाट थियो भने थियो, अब हिन्दुज्म त लोप हुने भयो, किनभने त्यहाँ त एक्सट्रिमिस्ट आइसक्यो नि त।
त्यो
अब मान्छेहरूले कुनै पनि धर्मलाई अपनाउन छाडे होइन, मान्छेले जसरी सिख हुन थाले, जसरी बुद्धिस्ट हुन थाले, हिन्दुज्म त लोप हुन थाल्यो। भनेपछि उसले बाठो भएर सर्भाइभल मेकानिजम बनाउन बेस्ट नै उसले के यो हाम्रो धर्ममा पनि यही थियो, हाम्रो धर्ममा पनि ज्ञान मार्ग यही हो, हाम्रो धर्ममा पनि सबै मेडिटेसन छ, सबै चिज छ नि त।
भक्ति मार्ग
भनेपछि हाम्रै धर्मको पार्ट हो, हाम्रै विष्णुको एउटा के हो त अवतार हो भनेर विष्णु पुराण भनेको त अस्ति भर्खर लेखेको किताब हो होइन, यो त 15,000 वर्ष अगाडिकै कुरा होइन नि त।
अवतार धर्मको कारणले गर्दाखेरि भेजिटेरियन हुने हो।
हजुर, 1500। भेजिटेरियन हुने चाहिँ मेरो लागि चाहिँ एउटा मेसेज के हो भने every one is equal, every गडले क्रिएट गरेको एभ्री क्रिएचर is equal. मान्छेको मासु खानु र कुकुरको मासु खानु र बफको मासु खानु बराबर हो, भगवान्को लागि केही फरक छैन। तपाईँ न्युट्रल भएर हेर्ने हो भने कुकुरको मासु पनि खान्छ छ्या भन्नु होला नि त, त्यस्तै कसैले त भैँसीको मासु पनि खान्छ नि छ्या भन्ला नि त। कुखुरा पनि त्यही हो, कुकुर पनि त्यही हो, कुखुरा पनि त्यही हो क्या। सो when you realise कि सबै चिज एउटै हो भनेर, सबै एनिमल हो भने थाहा पाएपछि मासु खानै सक्दैन क्या मान्छेले।
अनि त्यो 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 हुँदाखेरि तपाईँको अनि यहाँ हाम्रो त फेरि एउटा चाहिँ लाइफ साइकल छ नि त, लाइफ साइकललाई इफेक्ट पर्दैन फेरि?
हजुर, पर्दैन, कहिले पनि फरक पर्दैन। कसरी बुझ्नु भने नेचरले चाहिँ आफ्नो साइकल आफै ब्यालेन्स गर्छ। Human being is just one of millions of creator of God होइन। सो अर्थमा मान्छे भयो भने त्यही हो, मान्छे नभए पनि त्यही हो। तपाईँले भने जस्तो सर्टेन साइकल फरक पर्छ, 100 वर्षको लागि वा 50 वर्षको लागि केही न केही चिज मान्छेको इम्प्याक्टले डिफ्रेन्ट गर्ला।
जस्तो डाइनोसर छ मात्रै भनेर गयो नि त पछि, डाइनोसर त लोप हुँदै गयो नि, त्यसरी लोप हुने क्रम त धेरै चिजहरू छ नि त।
हजुर,
त्यसले गर्दाखेरि त्यो इकोसिस्टममा चाहिँ
त्यो र मान्छेले मासु खानु नखानुमा इकोसिस्टममा फरक पर्दैन। इकोसिस्टममा फरक पर्ने भनेको उसको फुड हेबिट र उसको फुड चेन्ज हुन्छ। फुड चेनमा ड्यामेज गऱ्यो भने चाहिँ इकोसिस्टम बिग्रिन्छ जहिले पनि होइन। फ्रगलाई खाने स्नेक छ, फ्रग मऱ्यो भने चाहिँ स्नेक पनि मर्छ, त्यो चाहिँ फुड चेनको साइकलमा बिग्रिने कुरा हो। तर मान्छे एज अ ह्युमन बिङले चाहिँ मासु खानु र नखानुले चाहिँ कहिले पनि इकोसिस्टमलाई चाहिँ डिस्टर्ब गर्न सक्दैन। किनभने मान्छेले खाइरहेको मासु के हो त आर्टिफिसियली प्रड्युस हो होइन, फार्मिङ गरिरहेको हो। गाईलाई मान्छेले पाल्छ विदेशमा, भन्दा कस्तो सुन्नेलाई होइन, तर गाई खान्छ नि त सबभन्दा बढी विदेशमा त, बिफ मात्रै खान्छ युरोपियनहरूले त होइन, अमेरिकनहरूले त। भनेपछि उनीहरूले गाई पाल्छन् के को लागि? मासु खानुको लागि। हामीले के पाल्छौँ? खसी पाल्छौँ खानको लागि। हामीले मासु नखाने हो भने त्यो खसी पाल्न छोडिन्छ, हामीले कुखुरा नखाने हो भने त्यो फार्मिङ गरिँदैन, त्यो आफै हराएर जान्छ, फरक पर्दैन। इकोसिस्टम चाहिँ बिग्रिँदैन। इकोसिस्टम बिग्रिनलाई बाघले खाने हरिण नै मर्नु पऱ्यो क्या। तपाईँले खाने खसी नपालेर केही पनि इकोसिस्टम बिग्रिनेवाला छैन।
हाम्रो हिन्दू धर्मले चाहिँ मासु खाऊ भन्छ कि नखाऊ भन्छ?
मैले जति पढेँ, जति बुझेँ, एस्ट्रोलोजी जति थाहा पाएँ, मलाई दुईजनाले गाली पनि गर्नुहुन्थ्यो पहिला पहिला होइन, मैले सबलाई भेज बनाएँ कि होइन। मैले त्यही मेसेज बुझेँ, त्यही नलेज दिएँ होइन। किनभने उनीहरूको ग्रहै त्यस्तो कमजोर थियो। ग्रह कमजोर भइसकेपछि सबभन्दा राम्रो सोल्युसन भनेको माछा मासु नखाने, चोखो खाने, व्रत बस्ने थियो। अनि मैले चाहिँ मासु मासु खान्थेँ कि। म अहिले इन्डिया गएर आएपछि अब चाहिँ छोड्छु भनेर प्रण गरेँ, अब खान्न होला होइन। तर गुरु तपाईँले हामीलाई चाहिँ भेज बनाउनु भयो, आफू चाहिँ मासु खानुहुन्छ भन्नु पनि हुन्थ्यो होइन। सो हिन्दू धर्मको कोर मेसेज चाहिँ के हो त? Every one is equal. एउटा मुसा र तपाईँ बराबर हो क्या। भगवान्को लागि सबै चिज क्रिएटर हो, क्रिएटरको लागि everything is creation. So every creation is equal. तपाईँले मासु खानु त त्यो फिलोसफीले दिँदै दिँदैन क्या, छ छैन भनेर डिबेट गर्नै पर्दैन क्या।
तर होइन, अहिले पनि त बलि दिने त प्रचलन त छ नि त।
हो मैले भने अगेन बुद्धिज्मको पालामा, बुद्धकै पालामा बलि प्रथा थियो कि एक्सट्रिममा पुगेको कि हिन्दुज्म। त्यो बलिको पनि आफ्नो बलिदान गर भनेर सिका हुन्छ। तपाईँलाई मैले तपाईँको रगत चढाउनु भने हुन्छ, कुखुराको चढाइदिनु हुन्छ भनिदियो एउटा पुरोहितले, तपाईँले गएर कुखुरा चढाउनु थाल्नुभयो, त्यहाँबाट त्यसरी बिग्रिँदै गएको क्या बलि प्रथा होइन। हिन्दुज्मको कोरमा जाने मेसेज बुझ्ने मान्छेले कहिले पनि अरू कसैलाई बलि चढाएर तपाईँको भलो हुन्छ भनेर सोच्न पनि सक्दैन, भन्न पनि सक्दैन, त्यो सोल्युसनै दिँदैन क्या। भने मेसेज बुझ्दैन हामी रङ मेसेजलाई इन्टरप्रेट गरेर त्यही नै मेरो धर्म हो, त्यही नै ऊ हो, मलाई भगवान्को किताबमा यही लेखाएको छ भनेर डिबेट हुन्छ। मैले यही भनिदिएको कतिले गाली गर्नुभयो होला होइन। तर बट
तर यही एस्ट्रोलोजीमा चाहिँ हामीले जस्तो भनौँ अहिले पछिल्लो चरण डिस्कस गर्दै जाँदाखेरि चाहिँ मुनमा लाइफ छ होइन, अनि अरू प्लानेटमा पनि लाइफ छ भनेको छ।
हजुर हजुर
हामीले पहिला मुनलाई पूजै गर्थ्यौँ, अब मुनमा खुट्टा टेकिसक्यो भन्ने कुरा आयो नि, त्यो के हो?
हजुर। अब यसमा हिन्दू धर्ममा चाहिँ पर्सोनिफिकेसन भन्ने एउटा वर्ड छ क्या होइन। पर्सोनिफिकेसन भनेको चाहिँ गडको रिप्रेजेन्टेसन हो। शुक्राचार्य भन्ने सुन्नुभयो होला नि, दैत्यहरूको गुरु। अनि गुरु भनेको हाम्रो जुन हाम्रो भगवान् गुरु भनेर बृहस्पति भनिन्छ, त्यो चाहिँ भगवान्हरूको गुरु। So they are not planet क्या। प्लानेटको एउटा के हो त पर्सोनिफिकेसन फर्ममा चाहिँ स्टोरिज आउँछ। हाम्रो चाहिँ पौराणिक काल राम्रो पनि छ है, मैले पुराना गाली गरेँ जस्तो सुन्ने होला। मान्छेले जसले वेद बुझ्दैन, जसले फिलोसफी बुझ्दैन, त्यो मान्छेको लागि एउटा लेम्यानलाई त केही चिज त चाहियो नि त नलेज लिनुलाई त। भनेपछि उसले के हो पौराणिक नलेज दिएको छ क्या, त्यहाँ कथाहरू बनाइएको छ होइन। सो मुन भनेको त्यही हो भनेर कहीँ पनि भनेकै छैन क्या। मुन एज अ मेल पनि रिप्रेजेन्ट छ नि त, कथामा आउँछ। उसले 27वटा नक्षत्र जुन आइरहेको छ, विवाहको कुरा आउँछ, यहाँ सबै चिज बिहा गरेर आएको छ भने त्यो मुनले बिहा गरे हो त होइन नि त। त्यो त फर्म अफ एउटा के हो त रिप्रेजेन्टेसन मात्रै हो क्या। त्यही भएर लिटरल्ली कुनै पनि चिज लिनु भएन। हाम्रो स्टोरीहरू सबैमा के छ, मेसेज छ क्या।
यो भनेको यही हो, यही चन्द्रमा गएको होइन कि, त्यो प्लानेट प्लानेटै हो। चन्द्र एज अ भगवान् हामीले रेस्पेक्ट गर्ने पार्ट छँदैछ। देवता भनेर हामीले जुन गुरु भनेर मानिरहेको छौँ, जुन शुक्राचार्य मानिरहेको छौँ, शुक्राचार्य त छँदैछन् नि त, एउटा ह्युमन फर्म त छ नि त होइन, त्यो पर्सनिफिकेसन फर्म अफ गड हो, त्यो ग्रह त आफ्नो ठाउँमा छ नि त। So they are not same के, त्यसरी बुझ्नु पऱ्यो। लिटरली एकदम त्यो 5 क्लासको बच्चालाई बुझाएकोलाई बुझाओ त्यसरी त्यही नै बुझ्नु भएन पढाइ लेखा मान्छेले चाहिँ।
यो त्यो त एभ्री इन्डिभिजुअललाई हाम्रो यो प्लानेटले चाहिँ ड्राइभ गर्छ।
ड्राइभ गर्छ भन्दा नि यसमा चाहिँ एउटा वर्ड भन्छु, कोरिलेसन भर्सेस कजेसन भन्छ क्या। मान्छेले चाहिँ एस्ट्रोलोजी कसरी बुझ्छन् वा कसरी बुझाइन्छ भन्दाखेरि कजेसन हो, जुपिटर फर्स्ट हाउसमा भएर त यस्तो भएको होस् भन्छ, त्यो होइन कि। कोरिलेसन त्यसरी बुझाइन्छ क्या, त्यो होइन। तपाईँको भाग्यमा के थियो, तपाईँले पास्ट लाइफमा के कर्म गर्नुभएको छ, तपाईँ के भोग्न आउनुभएको छ होइन, त्यो भोग्नको लागि चाहिँ त्यसले चाहिँ के देखाइदियो त कोरिलेटेडली त्यहाँबाट पनि हामीले के इन्डिकेसन पाउन थाल्यो। त्यो चिज तपाईँको हातमा नै आउँदो रहेछ नि त। भनेपछि हात यस्तो भएर हात लाइन तानेर तपाईँले भाग्य चेन्ज गर्न सक्ने होइन कि, एउटा इन्डिकेसन अफ के हो त तपाईँको लाइफ फर्म कस्तो हुन्छ है भनेर मात्र एउटा के हो त म्यापिङ हो क्या त्यो। त्यो म्यापिङले त्यो पिक्चरले तपाईँलाई एउटा कोरिलेटेड गर्न मात्रै सिकाइरहेको छ क्या, त्यो कजेसन चाहिँ होइन क्या। सो हामी सबैले के बुझिरहेको छैनौँ भने कोरिलेसन भर्सेस कजेसनै बुझिरहेको छैनौँ। एस्ट्रोलोजीले सबैले गाली गरिरहेको कारण त्यही हो क्या। त्यो ग्रहले जुपिटरले मलाई यस्तो गर्छ र म हिँडिरहन लड्यो, मङ्गलले त्यो मङ्गलको अरू केही काम छैन र उहाँ भएको ग्रहले म बाटोमा हिँडेर मान्छेले लडायो भन्छ, होइन कि। तपाईँको आफ्नै भाग्य छ, तपाईँको आफ्नै कर्म छ, तपाईँको आफ्नै भोगाइ छ। उसलाई हामीले गडले एउटा इन्डिकेटर मात्रै दिएको हो कि ल ओके मङ्गल यहाँ भएको बेलामा चाहिँ यस्तो हुन्छ है भनेर तँलाई कजेसनको लागि एउटा म्याथमेटिकल इक्वेसन दिएको मात्रै हो, केही रिलेसनसिप छैन। त्यो मङ्गलले केही पनि गरेको होइन तपाईँको लागि, उसको केही पनि कामै छैन होइन। So we have to understand, यसलाई एकदम स्पिरिचुअल वेमा बुझ्ने हो भने we are what we are. हामीले आफैभित्र मङ्गल बोकेर हिँडेका छौँ, हामी आफैभित्र एउटा मङ्गलको एउटा के छ, पावर छ, इनर्जी छ। सेल्फले हाम्रो कारणले गर्दाखेरि हामीले भोगिरहेको हौँ कि हाम्रो लाइफ हो कि त्यो मङ्गलको लाइफ होइन, त्यही मङ्गलको रिप्रेजेन्टेसन हाम्रो लाइफभित्र छ, हाम्रो बडीभित्र छ। यत पिण्डे तत् ब्रह्माण्डे भनेको whatever is outside that's it's inside, we are in a uniform body भन्ने छ क्या।
तपाईँले अब जस्तो अघि भर्खर भन्नुभयो एनर्जी पावर भन्ने, त्यो एनर्जी पावर गेन गर्ने तरिका चाहिँ के हुनसक्छ त?
मलाई चाहिँ इन्लाइटमेन्ट नै भन्छु। इन्लाइटमेन्ट भनेको त्यो जोगी भएर साधु भएर मात्रै इन्लाइटमेन्ट हुँदैन होइन, मैले लाइटली ल्याए पनि हुनसक्छ इन्लाइटमेन्ट वर्डलाई। When you realize there is a power, you realize that there is some deficiency, कुनै पार्टमा म कमजोर छु भन्नु नै इन्लाइटमेन्ट हो क्या। तपाईँ एसएलसी दिन लाग्नु भएको छ तर तपाईँको म्याथमा चाहिँ 42 आइरहेछ, नेपाली इङ्ग्लिसमा चाहिँ राम्रो मार्क्स आइरहेछ भने तपाईँको लागि त्यही नै इन्लाइटमेन्ट हो क्या। तपाईँले बुझ्नुभयो कि मेरो म्याथ कमजोर छ, अब के गर्नु पऱ्यो त, सोल्युसन के त? Half problem is already solve when you identify the problem भन्छ नि। भनेको मतलब तपाईँले अब मेरो कमजोरी म्याथ हो है भनेर म्याथमा वर्कआउट गर्नुभयो नि त, अनि तपाईँले फेरि म्याथमा 80 ल्याउनु भयो। That's all you what you need in life क्या। त्यो इनर्जी त्यो पावर भनेको त्यसरी नै बुझ्नुहोस् क्या। हरेक चिजमा हरेक फिल्डमा तपाईँको केही न केही कमजोरी हुनसक्छ, कुनै विशेषता हुनसक्छ। तपाईँको कसै कलामा राम्रो होला, कोही बोलीमा राम्रो होला होइन, सबै चिजमा सबै मान्छे पर्फेक्ट त छैन नि त, हरेक मान्छेमा केही न केही कमजोरी छ क्या, हरेक मान्छे सफरिङ छ।
बुद्ध इन्लाइटमेन्ट भएको भन्ने कुरा चाहिँ बुद्धले चाहिँ जुन ज्ञान फैलायो भन्छ नि, त्यो इन्लाइटमेन्ट बुद्ध त्यो एउटा फोटोमा देखाउँछ बुद्ध चाहिँ बचपनमा सुई इन्लाइटमेन्ट भएको भने त्यो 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 चाहिँ के हो त?
हजुर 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 मैले अघि नै भने नि यो चाहिँ कस्तो हो भने 90% of the people are not educated at that point होइन। भनेको त्यही बाहुनहरू कोही एउटा मान्छेले मात्र पढ्न पाउँथ्यो त्यो बेलामा होइन। अहिलेकै कुरा गर्ने हो भने धेरै मान्छेले त पढेको छैन नि त, सबै मान्छे त इन्लाइटेन्ड छैन। भनेपछि हामीले यस्तो कथा बनाउनु पऱ्यो कि बाध्यता हो, हिन्दू धर्मको बाध्यता हो क्या। हिन्दू धर्म एकदम भास्ट छ होइन, एकदम कोरमा धेरै मेसेज छ, वैदिक मेसेजहरू धेरै छ भनेपछि सबैले नबुझ्ने भयो क्या। इन्लाइटमेन्ट भनेको के नै बुझ्ने भएन भनेपछि अब कसरी देखाउनु त, कसरी थाहा पाउनु त? बुद्ध हेर्ने बित्तिकै मैले कसरी चिन्ने त? अब फिल्ममा तपाईँले याद गर्नु भने ग्रुप डान्सहरू गरेर देखाउनुहुन्छ, हिरोइनको ड्रेस मात्रै पिङ्क कलरको, पर्पल कलरको, ब्लू कलरको हुन्छ, अरू सबैको व्हाइट कलरको हुन्छ। किन? उसलाई हाइलाइट गराएको देखाउनु पऱ्यो नि त्यो हिरोइन हो भनेर। पछाडि नाचिरहेको केटी हिरोइन हो कि अगाडि केटी हिरोइन हो त चिन्दैन, हिरोको लुगा पनि डिफ्रेन्ट हुन्छ। So you have to have a contrast के। सो इन्लाइटमेन्टको बिइङको मिनिङ यो होइन कि मैले भने नि कोही मान्छेले एउटा म म्याथमा कमजोर छु है भनेर बुझ्नु नै उसको लागि इन्लाइटमेन्ट हो क्या। बुद्ध जस्तो पछाडि बत्ती नै बलेर टर्च लाइट बालेर बत्ती बालेर इन्लाइटमेन्ट हुने चाहिँ होइन। त्यो चाहिँ एउटा सानो बालक 5 वर्षको मेरो छोरी हुन्छ होइन, मेरो छोरीले भोलि कस्तो हुन्छ बुद्ध भनेर देखाउनु पऱ्यो, इन्लाइटमेन्ट यस्तो हुन्छ है भनेर मैले बुझाउनु पऱ्यो भने त सहिलो भयो नि त मलाई त। यहाँ ग्रुप डान्स मध्येमा हिरो यो है भनेर बुझाउनु सहिलो भएको थिएँ, बुद्धको फोटो देखायो भने मैले अरू अरू थुप्रै उसका चेलाहरूभन्दा ऊ डिफ्रेन्ट देखिने भयो क्या, रिप्रेजेन्ट गर्नु सहिलो हुन्छ। त्यो चाहिँ
जस्तो महादेवको तीन नेत्र भने जस्तै चाहिँ
महादेवको त्यो त अर्कै फिलोसफिकल कथा छ, यो फेरि शिव पुराणमै जान्छ होइन, त्यो त होइन, त्यो पार्ट चाहिँ डिफ्रेन्ट हो। तर त्यो पछाडिको इन्लाइटमेन्टको वाला पिक्चर चाहिँ एउटा पिक्टोरियल फर्म हो, it's not like living बिङमा चाहिँ त्यो बल्ब बल्ने होइन होइन।
ठिक छ, हामी 15 मिनट कुरा गर्ने भने कुरा गर्दै गर्दै जाँदाखेरि यहाँ ब्याट्री पनि सकिसक्यो।
हजुर, thank you.
धन्यवाद, thank you very much.
हस्
रमाइलो, अझ धेरै कुरा थियो, अब के भन्छ टेक्नोलोजीले साथ दिएन आज।
हस्, thank you, हस्, thank you, नमस्ते।
हस्, धन्यवाद, नमस्ते। ल।